हेलो स्टुडेन्ट्स, म डाक्टर निरा देवी, नेपाली कल्याण हाई स्कुलकी सहशिक्षिका। म स्कुलमा जियोग्राफी सँगै एन्भाइरोमेन्टल स्टडिज पनि पढाउने गर्दछु। तसर्थ आजको क्लास चाहिँ हामी एन्भाइरोमेन्टल स्टडिज को विषयमा गरौँ। West Bengal Council of Higher Secondary एजुकेसनको science and development विङको तर्फबाट अनलाइन ट्युटोरियल भिडियोहरू बनाउने काम लगभग धेरै नै अघि बढिसकेको छ, त्यो त तिमीहरूलाई थाहा नै भएको कुरा होला। र नर्थ बेङ्गल रिजनल अफिसबाट यस्ता भिडियोहरू नेपाली भाषामा पनि बनाएको लागि यो पहललाई फेरि पनि धन्यवाद दिँदै आजको टपिक हामी सुरु गरौँ। एन्भाइरोमेन्टल स्टडिजमा हामीहरूको फोर्थ सेमिस्टरको लागि दुईटा युनिट छ। एउटा हो environmental pollution and pollution control, जसमा विभिन्न प्रकारका पल्युसनहरू, त्यसको सोर्स, त्यसको इम्प्याक्ट, त्यहाँपछि त्यसको कन्ट्रोल मेजर्स, साथै कतिपय क्वालिटी इन्डिकेटर्स सब जस्तै एयर भयो, वाटर, अनि त्यस सँगसँगै त्यो युनिटमा डिजास्टरको बारेमा पनि समावेश गरिएको छ टपिकहरू। अनि सेकेन्ड युनिट छ एन्भाइरोमेन्टल ल एन्ड म्यानेजमेन्ट, जसको जुन चाहिँ टपिकमा, जुन चाहिँ युनिटमा विभिन्न प्रकारको एन्भाइरोमेन्ट रिलेटेड लहरू जुन चाहिँ भारतमा पारित गरिएको छ, जुन चाहिँ एमेन्ड गरिएको छ, त्यसलाई संशोधन गरिएको छ धेरैचोटि, हो त्यस्ता खालका लहरू डिस्कस गरिएको छ। र आजको यो ट्युटोरियल भिडियोमा हामीहरू एन्भाइरोमेन्टल पल्युसनको बारेमा स्टडी गरौँ। यो युनिट निकै लामो छ, तसर्थ आज हामीहरू एयर पल्युसनको बारेमा चाहिँ विशेष गरी हामी आज आलोचना गर्नेछौँ। Pollution, concept and types of pollution, त्यहाँपछि air pollution, green house effect, global warming र ambient air quality standard. Concept of pollution. Pollution भन्ने शब्द त हुन त तिमीहरूले सुनिआएको शब्द हो, तर यसलाई यो कहाँबाट सुरु भयो, कहिलेबाट चाहिँ यसको विशेष व्यवहार धेरै यो शब्दको गर्न थाल्यो भन्दाखेरि चाहिँ 1958मा एकजना इटालियन अथर इटालो काल्भिनो भन्ने मान्छेले ला नुभोला डी स्मोक भन्ने एउटा उनले किताब लेखेका थिए र त्यसमा चाहिँ एउटा उनले डिस्क्राइब गरेका थिए एउटा इमेजिनेरी सिटी जुन चाहिँ ठुलो एउटा स्मोकको क्लाउडमा त्यो चाहिँ ढाकिएको कुरा उनले गरेका थिए। त्यहाँपछि सेकेन्ड हाफ अफ the 19th सेन्चुरीमा environmental pollution चाहिँ एउटा कलेक्टिभ कन्सियसनेसमा आयो, किनभने सबै मान्छेहरू त्यसको बारेमा धेरै कन्सियस भए, जागरुक भए। अनि पल्युसन को त्यहाँपछि विभिन्न प्रकारले त्यसलाई डिफाइन गर्दै गइयो र पल्युसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ it is the introduction of foreign potentially harmful substances or energy into the environment. अर्थात् कुनै फरेन चिजलाई हामीले एन्भाइरोमेन्टमा इन्ट्रोड्युस गर्यौँ, हामीले बाहिरबाट त्यो चिज हामीले गर्यौँ वा नचाहिएको चिजहरू त्यहाँ आयो, त्यो चाहिँ पोटेन्सियली हार्मफुल सब्सटेन्स जुन चाहिँले चाहिँ आज हार्म गर्न सक्छ या त भविष्यमा पनि त्यसले हामीलाई हार्म गर्न सक्छ, हाम्रो एन्भाइरोमेन्ट बिगार्न सक्छ, त्यस्तो प्रकारको चिजहरूलाई चाहिँ पल्युसन भनेर, पल्युसन भएको भनेर भनिन्छ। यो चाहिँ अनडिजायरेबल एन्ड नेगेटिभ चेन्जेसहरू यसले गर्ने गर्दछ, अनडिजायरेबल चेन्जेसहरू गर्दछ, अर्थात् हामीलाई नचाहेको चेन्जहरू गर्दछ। जस्तै भर्खरै तिमीहरू यतिका दिन हामीले न्युजमा देखि नै आएका छौँ, विन्टरमा दिल्लीमा एकदम धेरै स्मग हुन्छ, जसले गर्दा भिजिबिलिटी कम्ती हुन्छ, धेरै प्रकारको समस्याहरू आउने गर्दछ र हो त्यो एउटा अनडिजायरेबल चेन्ज हो। अनडिजायरेबल चेन्ज या त नेगेटिभ चेन्जेसहरू हुन्छ जुन चाहिँले एन्भाइरोमेन्टको क्वान्टिटीमा पनि, अर्थात् कुनै चिजहरूलाई हामीले मेजर गर्यौँ भने त्यो पनि बिगार्छ अनि साथै क्वालिटी त बिग्रिन्छ नै। त्यो प्रकारको चिजहरू इन्ट्रोड्युस गर्नुलाई हामीले पल्युसन भएको भन्छौँ। त्यसले कसरी चेन्ज गर्छ त भन्दा कुनै पनि माध्यमको, जस्तै एयर हुनसक्छ, वाटर हुनसक्छ, सोइल हुनसक्छ, त्यसको फिजिकल चेन्जेस गर्न सक्छ।
त्यसको क्वालिटीमा कुनै फिजिकल चेन्जेस, नेगेटिभ चेन्जेस गर्न सक्छ, केमिकल चेन्जेस गर्न सक्छ, यसको बारेमा हामी बिस्तारै बिस्तारै पछि डिस्कस गर्छौँ। या त बायोलोजिकल चेन्जेस हुन सक्छ, जस्तै बायोलोजिकल अर्ग्यानिजमहरू कतिपय छन्, तिनीहरूको नम्बर घट्न सक्छ, ह्रास हुन सक्छ। त्यो सबैलाई नै हामीले पल्युसन भएको भन्छौँ। र त्यसमा एयर, वाटर र सोइल अथवा ल्यान्ड यी खालको पल्युसनहरू चाहिँ एकदमै धेरै हुने गरेको छ अचेलको दिनमा। अरू प्रकारको पल्युसनहरू पनि छ, हामी त्यसको बारेमा पढ्नेछौँ। र पल्युसनले के गर्छ त भन्दाखेरि यसले हाम्रो ह्युमन हेल्थलाई एडभर्सली इफेक्ट गर्दछ, इकोसिस्टमलाई नमजाले इफेक्ट गर्दछ, प्लान्ट्स एन्ड एनिमल्सको नम्बर घटाउन सक्दछ या त तिनीहरूको ग्रोथ एन्ड डेभलपमेन्टमा अलिकति नेगेटिभ इम्प्याक्ट पार्दछ, वाइड स्प्रेड डिजिजहरू एकदम वाइडली स्प्रेड हुन सक्छन् पल्युसनले गरेर, अनि साथै बायोडाइभर्सिटी लसहरू हुने गर्दछ। र यसरी पल्युसनले हामीहरूलाई इफेक्ट गर्ने गर्दछ। अब डेफिनेसन हामीले हेर्नु हो भने विभिन्न अर्गनाइजेसनले विभिन्न प्रकारले डिफाइन गरेका छन्, तर हामीले इन्डियाको दुईटा एक्ट छ, दुईटा एक्ट छ इन्डियामा। एउटा हो एयर एक्ट, अर्को हो एन्भाइरोमेन्टल प्रोटेक्सन एक्ट 1986 को। यो 1986 मा हो एन्भाइरोमेन्टल प्रोटेक्सन एक्ट, त्यहाँभन्दा पहिले एयर एक्ट 1981। त्यसले पल्युसनलाई कसरी डिफाइन गरेको छ भने presence of any solid, liquid or gaseous substances including noise or radioactive material in the atmosphere or contamination हुन सक्छ या त alteration of water's properties in such a concentration or manner that it tends to be injurious to human being or other living organisms, plants, property or environment, causing nuisance or harm to health. अहिले एकछिन अघि अघिल्लो स्लाइडमा मैले जुन कुराहरू भने, जुन चाहिँमा क्वालिटेटिभ क्वान्टिटेटिभ चेन्जेसहरू हुन सक्छ, त्यो जुन चाहिँ फरेन सब्सटेन्स इन्ट्रोड्युस गरिन्छ, that may be solid, that may be liquid, that may be gaseous substance. त्यो साथसाथै नोइज जुन चाहिँलाई हामीले देख्न सक्दैनौँ तर हामीले सुन्न सक्छौँ, या त रेडियो एक्टिभ सब्सटेन्सेस या त कुनै प्रकारको रेडिएसन जुन चाहिँलाई हामीले देख्न पनि सक्दैनौँ तर त्यसले नजानिदो पाराले बिस्तारै हामीलाई हार्म गरिराखेको हुन्छ, त्यसले एन्भाइरोमेन्टलाई कन्टामिनेट गर्छ या त अल्टर गर्छ। यहाँ चाहिँ वाटरको प्रपर्टिज मात्रै भनिएको छ, तर एयर क्वालिटी पनि हुन सक्छ जसले गरेर हामीहरूको लिभिङ अर्ग्यानिजमलाई एउटा नराम्रो इम्प्याक्ट गर्दछ हेल्थमा, हो त्यसलाई पल्युसन भएको भनिन्छ। त्यसै गरी 1986 को एन्भाइरोमेन्टल प्रोटेक्सन एक्ट जुन चाहिँलाई इन्डियाको अम्ब्रेला एक्ट भनेर भनिन्छ, हामी अर्को च्याप्टरमा त्यसको बारेमा डिस्कस गर्छौँ। र त्यसले भनेको छ environmental pollution means the presence in the environment of any environmental pollutant. Pollutant भनेको जुन सब्सटेन्सले पल्युसन गर्छ त्यसलाई पल्युटेन्ट भनिन्छ। Where an environmental pollutant is any solid हुन सक्छ, लिक्विड हुन सक्छ, ग्यासियस सब्सटेन्स हुन सक्छ, in a concentration that is or tend to be injurious to environment. Environment जुन चाहिँ चिज solid, liquid या gaseous substance जुन चाहिँको concentration environment को लागि injurious हुन सक्छ। एन्भाइरोमेन्टमा के के पर्छ भन्दाखेरि एयर पर्छ, वाटर पर्छ, ह्युमन बिङ पर्छ, लिभिङ क्रिएचर पर्छ, प्लान्ट्स पर्छ, माइक्रो अर्ग्यानिजम्स पर्छ अनि अरू अबायोटिक एलिमेन्ट्सहरू मेनली प्रपर्टिजहरू पर्छ। जस्तै ताजमहलको कुरा हामीले सुनेका छौँ, पल्युसनले कसरी ताजमहलको क्वालिटी बिग्रियो भनेर, र त्यो प्रकारको सबैलाई नै एन्भाइरोमेन्टल पल्युसन भनेर भनिएको छ अकर्डिङ टु 1986 को एन्भाइरोमेन्ट प्रोटेक्सन एक्ट। अब भने पल्युटेन्ट भनेको के हो? कुनै पनि सब्सटेन्स अथवा एजेन्ट जसले चाहिँ एन्भाइरोमेन्टमा हार्म गर्दछ, एन्भाइरोमेन्टको क्वालिटी बिगार्दछ, त्यसको क्वान्टिटी वाइज त्यसलाई डिग्रेड गर्दछ, त्यो सबै चिजहरूलाई पल्युटेन्ट भनेर भनिन्छ। पल्युटेन्ट हामीले देखेको चिज हुन सक्छ, जस्तै प्लास्टिक एउटा पल्युटेन्ट हुन सक्छ हो, स्मोक एउटा पल्युटेन्ट हो, त्यहाँबाट तर नोइज पनि एउटा पल्युटेन्टै हो। जब हामीलाई कुनै चिजले हामीलाई एकदम विरक्त गर्दछ, कुनै खालको साउन्डले हामीलाई जब विरक्त गर्ने गर्दछ, त्यति बेर त्यसलाई हामी नोइज भन्छौँ। त्यो हामीले नदेखे तापनि त्यो पनि एउटा पल्युटेन्ट हो। अनि रेडियो एक्टिभ सब्सटेन्सहरू त पल्युटेन्ट हो नै। यो पल्युटेन्ट चाहिँ फेरि दुई प्रकारले एन्भाइरोमेन्टमा आउन सक्दछ। एउटा हो नेचरली आउन सक्दछ, जस्तै भल्केनिक एस, भल्केनिक इरप्सन हुँदाखेरि जुन चाहिँ पाइरोक्लास्टिक सेडिमेन्टहरू निक्लिन्छ, जुनसँग धेरै धुवाँ धुलोहरू, त्यो भित्रको एसहरू, खरानीहरू जुन चाहिँ निक्लिन्छ, त्यो अब नेचरली आउँछ। नेचरली आएर त्यो एयरमा मिल्दछ, त्यसलाई हामीले केही गर्न सक्दैनौँ। त्यो पनि तर एउटा पल्युटेन्ट चाहिँ हो, तर त्यसको सोर्स चाहिँ नेचुरल सोर्स हो। अनि अर्को हुन्छ human made sources, industrial sources or vehicular emission। हामीले एकदम कमनली देखिराखेको पल्युटेन्ट हो। इन्डस्ट्रियल एस्टेटहरूबाट, इन्डस्ट्रियल युनिटबाट एमिसन भएको जुन चाहिँ ग्यासियस सब्सटेन्स हुन सक्छ, या त भेहिकलबाट निक्लिएको जुन चाहिँ स्मोक हुन्छ, हो त्यो पनि हुनै सक्दछ। अब पल्युटेन्ट कति प्रकारको हुन्छ त भन्दाखेरि पल्युटेन्ट मेनली दुई प्रकारको हुन्छ। एउटालाई भनिन्छ प्राइमरी पल्युटेन्ट अनि अर्को हो सेकेन्डरी पल्युटेन्ट। प्राइमरी पल्युटेन्ट भनेको के हो त भन्दाखेरि जुन चाहिँ डाइरेक्टली सोर्सबाट एमिट हुन्छ कुनै एउटा चिज, त्यसबाट निक्लिएको चिज चाहिँ आएर एन्भाइरोमेन्टमा हामीलाई एन्भाइरोमेन्टलाई ड्यामेज गर्यो या त एन्भाइरोमेन्टमा आएर मिसियो, हो त्यो चिजलाई भनिन्छ प्राइमरी पल्युटेन्ट। जस्तै carbon monoxide, sulphur dioxide, nitrogen oxide। अनि यिनीहरूको सोर्सेस के के हो त भन्दाखेरि भेहिकल्स हुन सक्छ, पावर प्लान्ट्स हुन सक्छ अर्थात् थर्मल पावर प्लान्ट्स हुन सक्छ, या त कुनै इन्डस्ट्रिजहरूबाट निक्लियो। यो जम्मै नै भयो प्राइमरी पल्युटेन्ट। अब सेकेन्डरी पल्युटेन्ट भनेको चाहिँ के हो भने यो चाहिँ अझ हार्मफुल हुन्छ। यो चाहिँ प्राइमरी पल्युटेन्ट जब एन्भाइरोमेन्टमा कुनै प्रकारले केमिकल रिएक्सन हुन्छ, त्यति बेर त्यो केमिकल रिएक्सन भएपछि जुन चाहिँ नयाँ चिज बनिन्छ, that is called secondary pollutant। Secondary pollutant चाहिँ डाइरेक्टली एमिट हुँदैन, तर एमिट भएको चिज र एन्भाइरोमेन्टल एलिमेन्टसँग रिएक्सन भएर नयाँ चिजहरू बनिन्छ। फर इक्जाम्पल, हामीले सुनिराखेको एउटा term acid rain, sulphur dioxide र नाइट्रोजन अक्साइड जब वाटर भेपरसँग मिल्दछ त्यति बेर पिएच लेभल 4.2 देखि 4.4 भएको जब रेनफल हुन्छ, जेनरली रेनफलको, नर्मल रेनफलको पिएच भ्यालु हुन्छ 5.6। पिएच भ्यालु भनेको हाइड्रोजन कन्सन्ट्रेसन र यसको एउटा रेन्ज हुन्छ 0 to 40, 7 भनेको न्युट्रल हो। र नर्मल रेनफल जुन चाहिँ हुन्छ, हामी जुन चाहिँ बर्खामा पानी पर्दछ, त्यसको हुनुपर्ने हो 5.6 त्यसको भ्यालु, पिएच भ्यालु। तर जब यी प्रकारको ग्यासहरू सल्फर डाइअक्साइड, नाइट्रोजन अक्साइडहरू जब गएर वाटर भेपरसँग मिल्दछ र त्यो माथि बादल बनिँदा कन्डेन्सेसन न्युक्लियाई वरिपरि हुँदाखेरि जब त्यो बादल बनिएर त्यो बादलबाट जुन चाहिँ पानी परेको हुन्छ, त्यसको चाहिँ पिएच अगर टेस्ट गर्नु हो भने 4.2 देखि 4.4 सम्म हुने गर्दछ र त्यसलाई भनिन्छ एसिडिक रेन अथवा एसिड रेन। त्यो रेनफलको क्वालिटी चाहिँ एसिडिक हुन्छ, न्युट्रल हुँदैन, तर त्यसलाई भनिन्छ एसिड रेन। र एसिड रेनले गरेर ताजमहलको कलर चेन्ज भएको छ भन्ने कुरा हामीले विभिन्न न्युज पेपर, पत्र पत्रिकाहरूमा पढेर आएका छौँ, न्युजहरूमा देखिआएका छौँ। ताजमहलको जुन चाहिँ एकदम त्यो मार्बलको चम्किलापन, जुन चाहिँ एकदम त्यो चमक हो त्यो चाहिँ अलिकति येलोइस भएको छ भनेर यो चाहिँ एउटा सिम्बोलिक डायग्राम, मतलब ऊ हो, पिक्चर हो। त्यो चाहिँ अलिकति येलोइस भएको छ भनेर एन्भाइरोमेन्टलिस्टहरूले त्यो एरियामा भएको, त्यसको छेउछेउमा भएको मथुरा रिफाइनेरीहरू र अरू इन्डस्ट्रियल एस्टेटहरूलाई क्लोज गर्नुपर्छ, तिनीहरूलाई त्यहाँबाट अन्यत्र, क्लोज त होइन, त्यहाँबाट अन्यत्र सिफ्ट गर्नुपर्छ भनेर चाहिँ निकै आवाज उठाइआएका हुन्छन् बिचबिचमा। अनि अर्को एउटा हुन्छ, एउटा भयो एसिड रेन, सेकेन्डरी पल्युटेन्टको एक्जाम्पल। अर्को भयो ओजोन। ओजोन भनेको O3, जुन चाहिँमा के हुन्छ भने युभी रेजले अक्सिजनलाई स्प्लिट गरेर जब सिङ्गल एटम मा गर्दछ, त्यति बेर सिङ्गल एटमसँग अक्सिजनको एटम मिलेर O3 हुन्छ। तर जुन चाहिँ ग्राउन्डको छेउमा जुन चाहिँ भएको हुन्छ, फोटोकेमिकल स्मोक भन्छ, हो त्यो चाहिँ फेरि त्यो चाहिँ एउटा नराम्रो पल्युटेन्ट हो।
जब ओजोन लेयर जब हुन्छ, त्यसले युभी रेजलाई ब्लक गर्छ, त्यो चाहिँ राम्रो हो। तर जुन चाहिँ ग्राउन्ड लेभलमा जुन चाहिँ ओजोन फर्म हुन्छ, त्यो चाहिँ एकदमै नराम्रो प्रकारको ओजोन बनिन्छ। त्यो पनि एउटा सेकेन्डरी पल्युटेन्ट हो। अनि यो सेकेन्डरी पल्युटेन्टहरूलाई चाहिँ फेरि कन्ट्रोल गर्नलाई निकै अप्ठ्यारो हुन्छ, निकै दिन लाग्छ या त कन्ट्रोल तिनीहरूलाई गर्नलाई निकै प्रकारको मेकानिजमहरू चाहिने हुन सक्दछ। अर्थात् प्राइमरी पल्युटेन्ट भनेको चाहिँ डाइरेक्टली एमिट हुन्छ, easier to control. Secondary pollutant भनेको चाहिँ एटमोस्फियरमा फर्म हुन्छ due to physical or chemical reaction र यो चाहिँ भेरी डिफिकल्ट टु कन्ट्रोल। हामीले यो क्वेसन प्राय नै आएको देख्दछौँ, what is the difference between primary and secondary pollutants भन्ने। तिमीहरूले यो कुराहरू विथ इक्जाम्पल लेख्नुपर्ने हुन्छ। अब आयो major types of air pollution. अघि नै भनिसके, एयर पल्युसन धेरै प्रकारका हुन्छन्। Major types of pollution, pollution धेरै प्रकारका हुन्छन्, जस्तै एयर पल्युसन, एयरको पल्युसन, हावाको पल्युसन, त्यहाँबाट वाटर पल्युसन, जब पल्युसन पानीमा हुने गर्छ त्यति बेर त्यसलाई पानीमा भएको पल्युसनलाई वाटर पल्युसन, ल्यान्ड अथवा सोइलमा भएको सोइल पल्युसन, नोइज पल्युसन, जुन चाहिँ आवाज अघि नै भने एकदम विरक्त लाग्ने आवाजहरू जब हामीले सुन्दछौँ त्यसलाई नोइज पल्युसन भनिन्छ। रेडिएसन पल्युसन, रेडियो एक्टिभ मटेरियलबाट जुन चाहिँ रेडिएसन हुन्छ या त कुनै प्रकारको रेडियो एक्टिभ न्युक्लियर पावर प्लान्टहरूबाट जुन चाहिँ एक्सिडेन्ट्सहरू भएका छन् अहिलेसम्म विश्वमा धेरैवटा त्यस्ता इक्जाम्पल छन्, जस्तै चर्नोबिल भयो, फुकुसिमा डाइची भयो, हो त्यस्तोबाट निक्लिएको जुन चाहिँ रेडिएसन छ त्यसले व्यापक रूपमा पल्युसन गर्छ, that is radiation pollution. अनि अर्को हुन्छ थर्मल पल्युसन, थर्मल पावर प्लान्टबाट निक्लिएको जुन चाहिँ त्यो हट वाटर हो त्यसले गरेर छेउको वाटर बडीहरूमा जुन चाहिँ पल्युसन हुन्छ that is thermal pollution. अनि अरू एउटा हुन्छ इल्युमिनेसन पल्युसन, यो पनि अहिले पल्युसनको नयाँ कन्सेप्ट। हामीले भनिसक्यौँ पल्युसन चाहिँ यस्तो चिज हो जुन चाहिँ हामीलाई चाहिँदैन, अनडिजायरेबल या त नेगेटिभ इम्प्याक्ट गर्ने चेन्जेसहरूलाई हामीले पल्युसन भएको भन्छौँ। र इल्युमिनेसन भनेको चाहिँ हामी कुनै ठाउँमा गयौँ, गएपछि त्यो त्यहाँनिर हामीले एकदम धेरै लाइट, हामीलाई आँखाहरू यस्तो भयो या त हामीलाई हेर्न अप्ठ्यारो भयो या त उतापट्टिको चिजहरू हामीले केही देख्न सकेनौँ, धेरै लाइट भयो भने हामीलाई कहिलेकाहीँ इरिटेसन हुन्छ नि, त्यसलाई भनिन्छ इल्युमिनेसन पल्युसन। अहिले बाइकहरूमा, गाडीहरूमा विभिन्न प्रकारको एलइडी लाइटहरू लगाएर आएको हुन्छ र उताबाट आउँदै गरेको भेहिकलले यताबाट जाँदै गरेको गाडीको ड्राइभरलाई, ड्राइभ गर्ने मान्छेहरूलाई या त फ्रन्टमा बसेको मान्छेहरूलाई एकदम इरिटेसन एउटा गरेको हुन्छ, इरिटेट गरेको हुन्छ, हो त्यस्तो पल्युसनलाई भनिन्छ illumination pollution. However thermal pollution र इल्युमिनेसन पल्युसन चाहिँ अहिलेको हाम्रो सिलेबसमा इन्क्लुड गरिएको छैन। तिमीहरूले एयर, वाटर, सोइल, नोइज र रेडिएसन पल्युसन मात्रै पढ्नु पर्दछ। तर यो कुरा चाहिँ जानिराख्दा केही पनि बिग्रिनेवाला चाहिँ छैन। अब आउँ एयर पल्युसनमा। एयर पल्युसन भनेको चाहिँ एटमोस्फियरको कन्टामिनेसन जब हुन्छ त्यति बेर त्यसलाई भनिन्छ एयर पल्युसन। यसमा दुईटा चिजहरू हुन सक्छ, एउटा हुन्छ हार्मफुल ग्यासेस, हार्मफुल ग्यासेसले पल्युसन गर्न सक्दछ। अर्को हुन्छ कतिपय पार्टिकल्स, कतिपय चिजहरूले पनि एटमोस्फियरको क्वालिटी डिग्रेड गर्न सक्दछ। यसले के गर्दछ त भन्दाखेरि फिजिकल चेन्जेसहरू ल्याउन सक्छ एटमोस्फियरमा या त कुनै केमिकल चेन्जेसहरू ल्याउन सक्छ, जस्तै एसिड रेनहरू गर्न सक्छ। जुन चाहिँ चेन्जेसहरू हुन्छ these are undesirable, हामीलाई चाहिएकै छैन त्यो चेन्ज चाहिँ, अर्थात् नचाहिँदो नचाहेको चेन्जहरू आउँछ, त्यही भएर त्यसलाई पल्युसन भनेर भनिन्छ। अब मेजर पल्युटेन्ट, एयर पल्युसन गर्ने मेजर पल्युटेन्टहरू के के हो त भन्दा carbon monoxide, sulphur dioxide, nitrogen oxide, ozone, particulate matter from 2.5 to particulate matter 10 सम्मको युनिट भएको चिजहरूले पल्युसन गर्ने गर्दछ। र पल्युसनको हामीले कमनली देखिराखेको पिक्चरहरू हो यो। इन्डस्ट्री कुनै प्रोडक्सन युनिटहरूबाट यसरी स्मोक निक्लिन्छ, यसलाई हामीले त्यति बेर हामीले त्यसलाई एयर पल्युसन भएको भनेर भन्दछौँ। एयर पल्युसनका पनि नेचुरल र ह्युमन मेड सोर्सेसहरू छन्।
ह्युमन मेड सोर्सेसहरू के के छन् त भन्दाखेरि एयर पल्युसनको मोटर भेहिकल्स, भेहिकल्सबाट हामीले प्राय बाटोमा देखिरहेको पिक्चर हो यो। यसरी गाडीको अघिल्तिरपट्टि गइरहेको गाडी हो, मतलब कुनै कार होस्, ठुलो बस होस्, ट्रक होस् या त कुनै पनि भेहिकलबाट यसरी धुवाँ निक्लिरहेको हुन्छ, स्मोक निक्लिरहेको हुन्छ, त्यो भयो मोटर भेहिकल्स। त्यसबाट हामीले धेरै जति हामी मोटर भेहिकल्सहरू रन गर्छौँ त्यति नै धेरै हामीले पल्युटेन्ट पनि एड गर्छौँ एटमोस्फियरमा। त्यहाँबाट burning of fossil fuels, fossil fuels भन्नाले कोल, पेट्रोलियम र नेचुरल ग्यास, त्यसलाई या त हामीले भेहिकलमा युज गर्दछौँ या त हामीले थर्मल पावर स्टेसन्समा युज गर्दछौँ या त इन्डस्ट्रिजहरूमा युज गर्दछौँ, जहाँबाट चाहिँ धेरै नै पल्युसनहरू भएको हुन्छ। त्यहाँबाट इन्डस्ट्रिज एन्ड फ्याक्ट्रिज भनिहालेँ, यो चाहिँ एकदम कमनली देखिराखेको एउटा पिक्चर हो ठुलो ठुलो इन्डस्ट्रियल रिजनमा। त्यहाँबाट आउँछ thermal power plant. Thermal power प्लान्टमा पनि त्यसै गरी धेरै मात्रामा हामीले पल्युटेन्टहरू एड गर्दछौँ। कन्स्ट्रक्सन एक्टिभिटिज, कन्स्ट्रक्सन एक्टिभिटिज चाहे त्यो बिल्डिङ कन्स्ट्रक्सन होस्, चाहे त्यो बाटोघाटो, अहिले जुन चाहिँ हाम्रो एसियन हाइवेको पार्टहरू यतापट्टि कन्स्ट्रक्सन हुँदैछ, हामीलाई त्यो एकदमै एसेन्सियल हो, इन्फ्रास्ट्रक्चर हामीलाई हुनु एकदमै जरुरी छ। तर त्यसको सँगसँगै कन्स्ट्रक्सनको दौरान एकदम धेरै कन्स्ट्रक्सन मटेरियलबाट धुलोहरू गएर एटमोस्फियरमा, हावामा मिल्ने गर्दछ र एयर क्वालिटी एकदमै नराम्रो हुन्छ। हामीलाई धेरै धुलोबाट हामी ट्राभल गर्नु भने हामी धेरैजनालाई एलर्जी भएर हामीलाई सर्दीहरू लाग्ने गर्दछ र कन्स्ट्रक्सन एक्टिभिटिजबाट पनि एकदमै धेरै पल्युसन हुने गर्दछ। एग्रिकल्चरल बर्निङ, हामीले जब धानहरू काट्ने गर्दछौँ, धानहरू काटिसकेपछि हामी त्यो धानको परालहरू यसरी जलाउने गर्दछौँ। यो एकदम कमन सिनारियो हो जुन चाहिँ दिल्लीको आउटस्कर्ट रिजनको खेतहरूमा पनि त्यस्तो खालको देखिन्छ। र दिल्लीमा विन्टरमा जब धेरै फग लाग्दछ, जति बेर धेरै मतलब फगी भएको हुन्छ एटमोस्फियर, त्यति बेर त्यो छेउको त्यो जुन चाहिँ एग्रिकल्चरल रेसिड्युजहरू बर्न गरेर आएको जुन चाहिँ धुवाँ हुन्छ, त्यसले गरेर पनि दिल्लीको स्मग र धेरै भएर चाहिँ भिजिबिलिटी कम्ती हुन्छ भनेर भनिआएका छन्। र एग्रिकल्चरल बर्निङबाट पनि यसरी पल्युसन हुन्छ। अनि household activities and waste disposal, household एक्टिभिटीमा हामीले डेली हामीले खाना बनाउने, बिहानदेखि बेलुकासम्म हामी घरभित्रै जति एक्टिभिटिजहरू गर्दछौँ त्यति बेर हामीले प्रचुर मात्रामा पल्युटेन्टहरू त्यहाँबाट हामीले निकालेको हुन्छ, मतलब निक्लिएको हुन्छ भनौँ। त्यहाँ बायोडिग्रेडेबल हुन सक्छ, जस्तै सब्जीको छिल्काहरू भयो, खानाको रेसिड्युजहरू, फुड उब्रिएको खानाहरू भयो। त्यसदेखि बाहेक अरू पेपरहरू हुन्छ जो पनि बायोडिग्रेडेबल हुन्छ, तर त्यस सँगसँगै प्लास्टिक हुन सक्छ, ऱ्याप गर्ने ऱ्यापिङ प्लास्टिकहरू हुन सक्छ। हो त्यस्तो चिजहरूले धेरै प्रत्येक दिन हाम्रो घरबाट धेरै धेरै मात्रामा वेस्ट मटेरियलहरू निक्लिन्छ र यो वेस्ट मटेरियलहरूलाई जब हामीले काहीँ लगेर डम्प गर्दछौँ त्यति बेर त्यहाँबाट विभिन्न प्रकारको ग्यासेसहरू निक्लिन्छ, मिथेनहरू नै त्यहाँबाट एमिट हुन सक्दछ र त्यसरी पनि पल्युसन हुन्छ। र वेस्ट डिस्पोजलको कुरा गर्नु जाँदाखेरि एउटा समीक्षामा भनिएको छ इन्डियाको अर्बन एरियाबाट per day per head half KG गरी वेस्ट जेनेरेट हुने गर्दछ र इन्डियाको ह्युज पपुलेसन र तिनीहरूबाट निक्लिएको जति वेस्ट हुन्छ त्यसले गरेर पनि डेली एयर पल्युसन एकदमै धेरै मात्रामा भइरहेको हुन्छ। अनि नेचुरल सोर्सेस, नेचुरल सोर्सेसबाट कसरी पल्युसन हुन्छ त भन्दा पहिला हुन्छ वाइल्ड फायर। तिमीहरूले सुनेको नै थियौ होला, कोभिड भन्दा पहिले पहिले अस्ट्रेलियाको जङ्गलमा एकदम नमजाले आगो लागेको थियो। हुन त त्यो पहिलो इन्स्टेन्सेस होइन, अरूपट्टि पनि त्यस्ता इन्स्टेन्सेसहरू छन्, जस्तै क्यालिफोर्नियाको जङ्गलमा प्राय वर्षेनी नै डढेलो लाग्दछ। तर कोभिड भन्दा अगाडि भएको त्यो अस्ट्रेलियाको वाइल्ड फायर चाहिँ एकदम यति प्याथेटिक थियो कि त्यसमा एनिमल्सहरू एकदम जिउँदै जलेर मरेका थिए। र हो त्यस्तो प्रकारको जब जङ्गलमा डढेलो लाग्दछ, वाइल्ड फायर्सहरू हुन्छ यस प्रकारको, त्यति बेर त्यहाँबाट प्रचुर मात्रामा त्यो भेजिटेटिभ बर्निङबाट निक्लिएको त्यो स्मोकहरू एटमोस्फियरमा गएर मिल्दछ र त्यसले पनि त्यो एरिया र त्यसको आउटस्कर्टको एरियाहरूमा पल्युसन गर्ने गर्दछ। अर्को हुन्छ भल्केनिक इरप्सन। भल्केनिक इरप्सनमा यस्तो प्रकारले स्मोकहरू, धुवाँ, एसहरू, भल्केनिक एसहरू निक्लिने गर्दछ जुन चाहिँ गएर एटमोस्फियरमा मिल्दछ र त्यसबाट धेरै पल्युसन हुन्छ। तिमीहरूले क्राकाटोआ अथवा क्राकाटाओ भल्केनो भन्छ, जुन चाहिँ अहिलेसम्मको अर्थको सबैभन्दा ठुलो, पृथ्वीमा भएको सबैभन्दा ठुलो भल्केनिक इरप्सन भएको थियो, त्यसको त्यो स्मोक चाहिँ यति माथिसम्म, अर्थात् त्यो भल्केनिक इरप्सन, त्यो ब्लास्ट यति ठुलो भएको थियो अरे कि त्यो चाहिँ झन्डै झन्डै मतलब सारा ट्रोपोस्फियरलाई नै त्यसले पास गरेर अझ माथिसम्म त्यसको यस्तो खालको भल्केनिक एसहरू पुगेको थियो भनेर चाहिँ त्यो टाइममा त्यो एरियाको भिजिबिलिटी निकै कम्ती भएको थियो धेरै दिनसम्म, धेरै महिनासम्म भनेर हामीले कता कता पढ्न पाउँदछौँ। र त्यसरी पनि भल्केनिक इरप्सनले गरेर पनि पर्टिकुलर ठाउँ, त्यसको आउटस्कर्ट, त्यसको छेउछाउको एरियाहरूमा एयर पोल्युसन हुने गर्दछ। त्यसै गरी डस्ट स्टर्म्स एन्ड पोलन, त्यसबाट पनि हुन्छ। यस्तो डस्ट स्टर्म भयो भने त्यो एरियाको पिक्चरहरू यस्तो प्रकारको हुने गर्दछ। धेरै त्यसमा मसिनो डस्ट आउने गर्दछ। हामीले पनि देखेका छौँ, यतापट्टि पनि हुन्छ, तर कतिपय जुन चाहिँ एरिड एन्ड सेमी एरिड एरियाहरू हो त्यहाँ चाहिँ dust storm is very common. हाम्रो यहाँ त नर्थ बेङ्गल, एक्सक्युज मी, नर्थ बेङ्गल यो भेगमा चाहिँ हामीले कालवैशाखीमा अलिअलि डस्ट स्टर्म हुने गरेको देख्दछौँ, तर अरू कतिपय सेमी एरिड एरियाहरूमा चाहिँ it is very common. त्यहाँबाट पोलन हुनसक्छ, मोल्ड हुनसक्छ, स्पोर्स हुनसक्छ, अनि प्लान्ट्सबाट पनि कतिपय नेचुरल एमिसनहरू भएर नेचुरल सोर्सेसबाट पनि एयर पोल्युसन हुने गर्दछ। अब आयो इम्प्याक्ट अफ एयर पोल्युसन। के के हुन्छ त एयर पोल्युसन हुँदा, के के खालको प्रब्लमहरू हुने गर्दछ त भन्दाखेरि मेनली हामीले ह्युमन हेल्थमा त्यसको इफेक्ट चाहिँ हामीले एकदम देख्न सक्दछौँ। ह्युमन हेल्थ, हाम्रो हेल्थ त बिग्रिन्छ नै, कसरी हुन्छ भन्दाखेरि अकुपेसनल एक्सपोजर टु बेन्जिन एउटा इन्डस्ट्रियल केमिकल हो। बेन्जिन भनेको एउटा इन्डस्ट्रीमा युज गर्ने एउटा केमिकल हो। त्यसमा काम गर्ने अकुपेसनल हेजर्ड भन्छ या त अकुपेसनल एक्सपोजर भन्छ। यो टर्म भनेको चाहिँ के हो भने यो चाहिँ म एउटा कुनै ठाउँमा काम गर्दछु, मैले त्यहाँ काम गर्नै पर्दछ, तर त्यहाँ कुनै प्रकारको चिज हुनसक्छ, सिमेन्ट या त यस्तै प्रकारको बेन्जिन, कुनै केमिकल छ जुन चाहिँसँग मैले लङ टर्म काम गर्दै जाँदाखेरि त्यो केमिकल या त त्यो कुनै पर्टिकुलर म्याटरले गरेर चाहिँ मेरो हेल्थ इस्युजहरू आउन सक्दछ। त्यति बेला त्यसलाई भनिन्छ अकुपेसनल हेजर्ड अथवा अकुपेसनल एक्सपोजर। त्यो अकुपेसनमा भएको लागि चाहिँ मलाई त्यो बिमार हुन गयो, त्यसलाई भनिन्छ अकुपेसनल हेजर्ड। अर्थात् म त्यहाँ काम गर्दिनँ थिएँ र म अन्यत्र मेरो काम, मेरो जब चाहिँ अरूपट्टि थियो भने सायद मलाई त्यो बिमार हुने थिएन। र जब लङ टर्म एक्सपोजर हुन्छ बेन्जिनमा, त्यति बेला चाहिँ मानिसहरूलाई ल्युकेमिया अर्थात् ब्लड क्यान्सर हुने गर्दछ। त्यसै गरी कोल माइन या त कोलसँग रिलेटेड कामहरू मान्छेले गर्यो भने मानिसहरूको लङ क्यान्सर भएको देखिन्छ। किनभने कोल जुन चाहिँ त्यो डस्ट हुन्छ कालो कालो खालको, त्यो कोल माइन एरियामा हामी गयौँ भने, भिजिट गऱ्यौँ भने या त पिक्चरहरूमा पनि देखिन्छ, कोल जहाँबाट माइनिङ गरिन्छ त्यसको वरिपरि चाहिँ अगर त्यो ओपन कास्ट माइनिङ छ भने त झनै त्यहाँ चाहिँ के हुन्छ भने वरिपरिको एरियामा नै जम्मै त्यो माटोमाथि एउटा कालो लेयर जस्तो बसिसकेको हुन्छ। त्यहाँ चाहिँ सानो सानो त्यो कोल डस्टहरू हुन्छ जुन चाहिँ हामीले इनहेल गर्ने गर्दछौँ र लङ टर्म त्यसरी हामीले इनहेल गर्दै गयौँ भने हामीलाई त्यो अर्थात् त्यो ठाउँमा काम गर्ने मान्छेहरूलाई अकुपेसनल एक्सपोजर हुन्छ कोलको र त्यसलाई लङ क्यान्सर हुने गर्दछ। त्यसै गरी क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज अर्थात् रेस्पिरेटरी ट्र्याक्टको पनि त्यस्तो खालको इन्फेक्सनहरू हुने गर्दछ। अनि अर्को एउटा के हुन्छ भने गाउँघरमा हामीले विशेष गरी इन्डियन कन्टेक्स्टमा हामीले हेर्नु हो भने इन्डियालाई भनिन्छ भारत एउटा गाउँको देश हो, अर्थात् हाम्रो यहाँ बहुत धेरै को सङ्ख्यामा गाउँहरू छ र गाउँघरमा अहिले पनि ग्यास स्टोभहरू भए पनि हामीहरूको एउटा कन्सेप्ट छ, आगोमा पकाएको, अगेनामा पकाएको चिजहरू मिठो हुन्छ। हाम्रो घरमा दाउराहरू, रुखपातहरू पनि हुन्छ, त्यही भएर हामी गाउँठाउँमा चाहिँ धेरै नै आगोमा पकाउने, चुलोमा पकाउने, अगेनामा पकाउने गर्दछौँ। र 50,000 लेडिजहरूलाई स्टडी गर्दाखेरि चाहिँ त्यो आगोबाट पनि त्यो धुवाँ, त्यसबाट पनि सानो सानो माइक्रो पार्टिकल्सहरू हामीमा आउने गर्दछ। पर्टिकुलर म्याटर 25 देखि लिएर 10 सम्मको एक्सपोजर र नाइट्रोजन डाइअक्साइड जुन चाहिँ निक्लिन्छ त्यो आगो बाल्दाखेरि धुवामा हो, त्यसको लङ टर्म एक्सपोजर भयो भने त्यो लेडिजहरू जो चाहिँ आगोमा खाने पकाउने गर्छन् उनीहरूमा पनि क्रोनिक ब्रोन्काइटिस भएको पाइएको छ एउटा स्टडीमा। त्यसै गरी कार्डियोभास्कुलर डिजिजहरू पनि हुन्छ जसले चाहिँ त्यो लङ टर्म पोल्युटेन्टको एक्सपोजर भयो भने ब्लड भेसल्सहरूको फङ्सनहरू अलिकति कम्ती हुन्छ। क्याल्सिफिकेसन आर्टरीमा, हाम्रो जुन चाहिँ सरी आर्टरीहरू छ त्यसमा क्याल्सियमहरू डिपोजिट हुने गर्दछ, त्यसले गरेर पनि कतिपय कार्डियक प्रब्लमहरू हुने गर्दछ। अनि ट्राफिक रिलेटेड एयर पल्युसन, त्यसमा एक्सपोजर भयो भने प्रेग्नेन्ट वुमनहरू जो चाहिँ त्यसमा एक्सपोजर हुन्छन् तिनीहरूको बेबीहरूमा तिनीहरूमा प्रेग्नेन्ट वुमेनहरूमा चाहिँ हाइपरटेन्सिभ डिसअर्डर्स अर्थात् बीपी हाईहरू हुने गर्दछ, या त प्रिमेच्योर प्रिटर्म बर्थ, टाइम नपुगिकन 9 महिना गर्भमा नरहिकन नानीहरू पहिल्यै कुनै 7 महिना कुनै 8 महिनामा जन्मिन सक्दछन्। जन्मिएको नानीको बर्थ वेट कम्ती हुन सक्दछ। जेनरली 3 केजिस हुन्छ, 2.5 देखि 3 केजी हुन्छ, त्यहाँभन्दा निकै कम्ती हुन सक्छ। या त मेटर्नल इलनेस हुन सक्छ, त्यो सुत्केरी आमाको केही प्रब्लम हुन सक्छ, हेल्थ इस्युज, या त फिटल इलनेस हुन सक्छ, त्यो बच्चा भुँडीभित्रैबाट त्यसलाई कुनै खालको प्रब्लम हुन सक्छ गर्भभित्रैबाट, या त जन्मिएपछि त्यो सानो नानीमा कुनै प्रकारको इलनेस हुन सक्छ, या त डेथ पनि हुन सक्दछ। अनि साथै जब एयर पोल्युसनमा हामी एक्सपोज हुन्छौँ त्यति बेर सेन्ट्रल नर्भस सिस्टमको पनि विभिन्न प्रकारको बिमारीहरू हुन सक्दछ भन्ने एउटा हेल्थको समीक्षामा भनिएको छ। अब यो त भयो हाम्रो हेल्थमा इम्प्याक्ट। अब एन्भाइरोमेन्टमा के के इम्प्याक्ट हुन्छ त भन्दाखेरि reduced visibility and smog formation. Visibility कम्ती हुन्छ। धेरैचोटि अहिलेसम्म मैले भनिसकेँ, भिजिबिलिटी जब स्मग फर्म हुन्छ अर्थात् स्मोक प्लस फग दुईटा मिलो भने चाहिँ त्यसलाई भनिन्छ स्मग। स्मोक र फग मिलेर जब स्मग बनिन्छ त्यति बेर त्यो स्मग भएपछि चाहिँ भिजिबिलिटी एकदम कम्ती हुन्छ, कम्ती हुन्छ। जस्तै हामीले 1952 को लन्डन स्मग, यसको बारेमा हामीले पढेकै छौँ होला, पहिला पनि हामीले सानो क्लासहरूमा पनि पढेको छौँ होला। 1952मा लन्डनमा एकदम डरलाग्दो गरी एउटा स्मग, मतलब स्मगको एउटा लेयरले लन्डनलाई ढाकेको थियो, जसले गरेर त्यहाँनिर एकदमै डरलाग्दो ट्राफिक कन्जेसन, एक्सिडेन्ट भयो। अनि मान्छेहरूले अब त्यहाँ त बाहिरको देश डेभलप कन्ट्रीहरू हो, डेभलप कन्ट्रीमा त हाइवेहरू एकदमै ठुला हुन्छन्, राम्रो हुन्छ, त्यहाँनिर गाडी एकदम धेरै स्पिडमा रन गर्ने गर्दछ। र उनीहरूले जब उनीहरूले देखिसके कि त्यहाँ बिचमा कहीँ एक्सिडेन्ट भएको छ, तर त्यो उनीहरूले यति कम्ती डिस्टेन्समा उनीहरूले देखे भिजिबिलिटी कम्ती भएको लागि कि एकै ठाउँमा धेरै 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 मतलब कारहरू आएर ठोक्किन गएर धेरै मान्छेहरू पनि मरे, डरलाग्दो एक्सिडेन्ट भएको छ। र त्यो इन्सिडेन्टलाई चाहिँ लन्डन स्मोक भनेर भनिन्छ। र एयर पल्युसनको इम्प्याक्ट हामीले एन्भाइरोमेन्टमा हेर्नु हो भने भिजिबिलिटी कन्सिडरेबली रिड्युस हुन्छ। अस्ति पनि जनवरी थर्ड विकतिर होला दिल्लीमा भिजिबिलिटी यति कम्ती थियो कि धेरैवटा फ्लाइट एकै दिनमा क्यान्सल गर्नु पर्यो या त डिले भयो फ्लाइटहरू। त्यस्तो न्युजहरू हामी प्राय नै देखिआउँदछौँ। अनि अर्को के हुन्छ, क्लाइमेट चेन्ज हुन सक्दछ पल्युसनले गरेर। जस्तै GHG, green house gases, जुन चाहिँमा carbon dioxide, carbon monoxide, methane, nitrous oxide, sulphur dioxide, ती प्रकारको ग्यासहरू हुन्छन्। ती ग्रिन हाउस ग्यासेसले गरेर ग्लोबल वार्मिङ हुन सक्दछ। ग्लोबल वार्मिङ भयो भने कन्टिनेन्टल आइस सिट्सहरू मेल्ट गर्दछन्, त्यहाँबाट आइस क्याप्सहरू पनि त्यहाँ भएको जुन चाहिँ आइसको लेयर छ त्यो पनि मेल्ट गर्दछ। पर्माफ्रस्ट रिजन या त ग्लेसियर्सहरू रिट्रिट गर्दै गएको हामीले स्टडिजमा पाएका छौँ। हिमालयन ग्लेसियरहरू पनि रिट्रिट गर्दै गएका छन्, अल्पाइन ग्लेसियरहरू पनि रिट्रिट गर्दै गएका छन्। र ग्लोबल वार्मिङ जब हुन्छ त्यसको कन्सिक्वेन्स चाहिँ भयो sea level rise. Sea level rise भएपछि के हुन्छ, धेरै लो लाइङ एरियाको जुन चाहिँ इकोसिस्टम छ त्यो ड्यामेज हुन्छ र huge number of biodiversity loss हुने गर्दछ। साथै एक्सट्रिम वेदर इभेन्ट्सहरू पनि हुने गर्दछ। जब ग्लोबल वार्मिङ हुने गर्दछ त्यति बेर वेदर इभेन्ट्सहरू एकदम एक्सट्रिम हुन्छ। जुन ठाउँमा कम्ती कम्ती फ्लड हुने गर्थ्यो त्यहाँनिर डरलाग्दो फ्लड हुन्छ, जहाँनिर ड्राउट हुने गर्थ्यो अलिअलि त्यहाँनिर डरलाग्दो सुक्खा हुन सक्छ, या त स्टर्महरूको नम्बर अफ स्टर्म्स या त तिनीहरूको इन्टेन्सिटीहरू बढ्दै गएको छ र ती प्रकारका धेरै खालको वेदर इभेन्ट्सहरू हामीले देखिआएका छौँ, सुनिआएका छौँ। अर्को के हुन्छ, ओजोन एक्सपोजर भयो भने, विशेष गरी जुन चाहिँ ग्राउन्ड लेभलको, जुन चाहिँ अघि मैले भने फोटोकेमिकल स्मग र त्यहाँ भएको ओजोनसँग अगर एक्सपोजर भयो भने तिनीहरूले क्रप प्रोडक्सनलाई, क्रपलाई ड्यामेज गर्दछ र क्रप प्रोडक्टिभिटी पनि कम्ती हुन्छ। अनि एन्भाइरोमेन्टमा हामीले ह्युमन हेल्थ मात्रै नगरेर हामीले अरू एनिमल्सहरूको स्टडी गऱ्यौँ भने जब पल्युसन धेरै हुन्छ, पल्युटेन्टले गरेर चाहिँ वाइल्ड लाइफमा पनि रेस्पिरेटरी इस्युजहरू हुने गर्दछ। जङ्गलमा रहेका जन्तु जनावरहरू पनि निकै तिनीहरूमा पनि रेस्पिरेटरी प्रब्लमहरू हुने गर्दछ र तिनीहरूले या त तिनीहरूको डेथ हुन्छ या त तिनीहरू आफ्नो हेबिटेट त्यहाँबाट अन्यत्र सिफ्ट गरेका हुन्छन्। सबै नै तिनीहरू त्यहाँबाट अन्यत्र सिफ्ट हुन्छन्। अनि अर्को इम्प्याक्ट हुन्छ एसिड रेन। अघि नै त्यसको बारेमा अघि नै भनिसके। सल्फर डाइअक्साइड, नाइट्रोजन अक्साइडहरूले गरेर जब त्यो तिनीहरू एटमोस्फियरमा वाटर भेपरसँग जब मिलेर कन्डेन्सेसन न्युक्लियाई भएर कन्डेन्स भएर क्लाउड फर्मेसन हुन्छ, कन्डेन्सेसन भएर त्यति बेर त्यो एक्सक्युज मी, त्यो रेनफलको पिएच भ्यालु कम्ती हुन्छ निकै र त्यसलाई एसिड रेन भएको भनिन्छ। फेरि पनि भन्दैछु, त्यसले के गर्छ भने वाटर बडीलाई एसिडिफाई गर्दछ अनि सोइल केमिस्ट्रीलाई पनि अल्टर गर्दछ। सोइल केमिस्ट्री जब अल्टर हुन्छ त्यसको पनि प्रोडक्टिभिटी कम्ती हुन्छ। अनि वाटर बडीमा जब पानी जब एसिडिफाई हुन्छ त्यति बेर त्यहाँ भएको जति एक्वाटिक प्लान्ट्स एन्ड एनिमल्सहरू हुन्छ तिनीहरू या त त्यहाँबाट मर्दछन् या त तिनीहरूको सङ्ख्या घट्ने गर्दछ। अनि अर्को हुन्छ इकोसिस्टम इम्ब्यालेन्स। हामीले जानिआएका छौँ कि नेचरमा एउटा ब्यालेन्स मेन्टेन गरेको हुन्छ, तर जब ओजोनले गरेर जब प्लान्ट टिस्युजहरू ड्यामेज हुन्छ, फोटोसिन्थेसिसको रेट जब कम्ती हुने गर्दछ या त प्लान्ट ग्रोथहरू जब अल्टर हुन्छ त्यति बेर इकोसिस्टममा एउटा जुन चाहिँ फुड चेन चलेको हुन्छ त्यसलाई ह्याम्पर गर्दछ, त्यसलाई ड्यामेज गर्न सक्दछ। बन्द गरिदेऊ। अब air pollution related diseases, polluted एन्भाइरोमेन्टमा जहाँ चाहिँ एयर धेरै पल्युटेड भएको छ त्यस्तो ठाउँमा हामी धेरै लङ टर्मसम्म हामी एक्सपोज भयौँ भने अरू के के डिजिजहरू इमिडिएटली हुन सक्छ या त के के अलिकति लङ टर्ममा हुन सक्छ। इमिडिएट हुने डिजिजहरूमा आउँछ I and skin irritation. अब पल्युसनको कुरा हामीले गर्नु हो भने हामीले यसको निकै पछि यही डिस्कसनमै हामी एयर क्वालिटी इन्डेक्सको बारेमा कुरा गर्छौँ। त्यसो गर्दाखेरि AQI भन्छ त्यसलाई। AQI को कुरा गर्दाखेरि हामीले इन्डियाको अरू सिटीहरूसँग कम्पेयर गर्नु हो भने डेली नै हामीले न्युजमा, वेदर अपडेटमा पनि देख्छौँ एयर क्वालिटी, र त्यसरी हामीले कम्पेयर गर्नु हो भने इन्डियाको अरू सिटीहरू कोलकाता भयो, बेङ्गलुरु भयो, मुम्बई या त चेन्नई र दिल्लीमा हामीले गर्नु हो भने दिल्लीको AQI चाहिँ एकदमै धेरै हुन्छ। अर्थात् क्वालिटी अफ एन्भाइरोमेन्ट दिल्लीको यो टाइममा, विशेष गरी यो जुन विन्टर टाइम रेनफल हुनेभन्दा अघि, हिजो अस्ति त दिल्लीमा रेनफल भयो, तर त्यहाँभन्दा पहिले चाहिँ दिल्लीको AQI एकदमै हाई छ। र त्यस्तो एन्भाइरोमेन्टमा हामी जब हामीले त्यो न्युजमै देखेको कुरा हो, दिल्लीको मान्छेहरूको के भइरहेको थियो अलिक अस्तिसम्म भने एकदमै I irritation. मानिसहरू बिहान घरबाट ड्युटी गए, ड्युटीबाट आउँदाखेरि उनीहरूको आँखा यस प्रकारले रातो भएको हुन्छ, आँखाहरू स्वेलिङ भइरहेको हुन्छ, सुन्निराखेको हुन्छ, अनि जम्मै स्किनहरू पनि कस्तो प्रकारले सुन्निएर मुखहरू पनि सुन्निएको र उनीहरू फेरि एक दुई दिन लिभमा बस्नुपर्ने पनि भएको भनेर न्युजमा देखाएको छ। यो इमिडिएट इफेक्ट हो। अर्को के हुन्छ, एस्थमा अथवा सास फुल्नु, एजमा पनि भन्छ यसलाई। एस्थमा हुन्छ किनभने हामीले जब त्यो पर्टिकुलेट म्याटर हो नि, त्यो सानो सानो जुन चाहिँ मतलब डस्ट पार्टिकल होस् या पल्युटेन्टहरू जुन चाहिँ हामीले इनहेल गर्दै जान्छौँ, त्यो इनहेल गर्दै गएपछि हाम्रो रेस्पिरेटरी ट्र्याक इन्फेक्सन हुन्छ, लङ्समा इन्फेक्सन हुन्छ र हामीहरूको सास फुल्ने गर्दछ त्यस्तो एन्भाइरोमेन्टमा बसिराख्यौँ भने। र एस्थमा पनि अरू एउटा डिजिज हो। त्यहाँबाट ब्रोङ्काइटिस हुन्छ, अघि नै भनिहालेँ क्रोनिक ब्रोङ्काइटिस गाउँघरमा जसले आगोमा अगेरोमा चुल्हामा पकाउने खाना पकाउने आमाहरूमा यो कमन प्रब्लम हो। लङ क्यान्सर भनिहालेँ अघि नै, बेन्जिनहरूसँग एक्सपोजर भयो भने त्यहाँबाट हार्ट डिजिजहरू, कार्डियोभास्कुलर डिजिजहरू हुन सक्छ अनि अरू विभिन्न प्रकारको एलर्जीहरू हुने गर्दछ।
अब दिल्लीको एटमोस्फियर यो हेर्नु हो भने यस्तो प्रकारको विन्टरमा यस्तो प्रकारको त्यहाँनिर एटमोस्फियर देखिन्छ। हुन त मान्छेहरूलाई आफ्नो काममा जानै पर्छ, सबैजना बाहिर निक्लिनु पर्ने मानिसहरू निक्लिएकै हुन्छन्, तर अलिकति बढ्ता प्रिकसन्सहरू लिएर सधैँ नै मास्क लगाएर, मुखलाई निकै ढाकेर, आँखामा पनि ग्लासेसहरू लगाएर मात्रै मानिसहरू निक्लिने गर्दछन् भन्ने हामी प्राय नै न्युजहरूमा देख्दछौँ। र यसमा हेर तिमीहरूले, भिजिबिलिटी निकै कम्ती भएको हुन्छ। अब यस्तो खालको एन्भाइरोमेन्टमा यस्तो खालको एयर हामीले इनहेल गरिबस्यौँ भने चाहिँ हामीलाई विभिन्न प्रकारको बिमारहरू हुन नै सक्दछ। अब हामीले एयर पल्युसनलाई कसरी कन्ट्रोल गर्ने हो त भन्दाखेरि एयर पल्युसन कन्ट्रोल गर्ने कतिपय तरिकाहरू छन् र कतिपय ल पनि छन्, कतिपय ऐनहरू पनि छन्। पहिलो चाहिँ हो एब्जर्प्सन। ग्यासियस एफ्लुएन्ट्सहरू जब एब्जर्बरबाट पास गरिन्छ त्यहाँनिर लिक्विड एब्जर्बेन्टहरू हुन्छ र त्यसले चाहिँ त्यो ग्यासियस चिजहरूलाई चाहिँ अब्जर्ब गर्ने गर्दछ। अनि अरू हुन सक्छ पल्युसन कन्ट्रोल डिभाइसेस, जस्तै फिल्टर, स्क्रबर। यिनीहरूको डिटेल्समा तिमीहरू अहिले जानु पर्दैन, तिमीहरूले खालि नाम मात्रै यसको जान्दाखेरि भइहाल्छ। फिल्टर, स्क्रबर, इलेक्ट्रोस्ट्याटिक प्रेसिपिटेटरहरू युज गरेर पनि पल्युसनलाई निकै कन्ट्रोल गर्न सकिन्छ। अनि use of public transport and EVs। अहिले हामीहरूले सर्वत्र नै इलेक्ट्रिकल भेहिकल्सहरूको हामीले व्यवहार बढेको देखेका छौँ। मानिसहरूमा जागरुकता बढ्दै आएको छ, त्यही भएर गभर्मेन्टले पनि अहिले मतलब इभीहरू प्रड्युस गर्नमा धेरै जोड दिएको छ, धेरै एन्करेज गरेको छ। मानिसहरू पनि जागरुक भए। हामीले एक एकजनाको कन्ट्रिब्युसनले मात्रै हामीले एन्भाइरोमेन्टलाई, पल्युसनलाई कन्ट्रोल गर्न सक्छौँ भन्ने मानिसहरूमा पनि जागरुकता आएर चाहिँ अहिले फसिल फ्युएल पेट्रोल डिजलमा रन गर्ने कार भन्दा अहिले मानिसहरूले इभी कारहरू धेरै युज गरेका छन्। अनि अर्को हो पब्लिक ट्रान्सपोर्ट। हामी आफै एक्लै एउटा गाडी लिएर कहीँ जानुभन्दा या त हामीले कार पुल्स गरेर जाउँ या त हामी पब्लिक ट्रान्सपोर्ट युज गरौँ, मेट्रोमा जाउँ, सिटी बसमा जाउँ या त त्यस्तो अटोहरूमा जाउँ, जहाँ चाहिँ एउटा भेहिकल रन गर्दाखेरि 5-6 जना, 7-8 जना, 10 जना, 12 जना या त त्यहाँभन्दा पनि धेरै हामी ट्राभल गर्न सक्छौँ। र त्यसरी पब्लिक ट्रान्सपोर्ट युज गर्नु हो भने पनि हामीले धेरै हदसम्म पल्युसनलाई कन्ट्रोल गर्न सक्दछौँ। अब धेरै डेभलप कन्ट्रीहरूमा जस्तै क्यानाडाको धेरैवटा सिटीहरूमा पनि पब्लिक ट्रान्सपोर्ट यति राम्रो छ, त्यहाँनिर हाम्रो कलकत्ताको जस्तो ट्रामहरू चल्ने गर्दछ। एक एकछिनमा यति राम्रो सर्भिस छ, मानिसहरू आफ्नो घरबाट गाडी लिएर धेरै टाढा जाँदै जाँदैन। उनीहरू त्यसै ट्राममा भयो, मेट्रो भयो, अन्डरग्राउन्ड रेलवेहरूमा उनीहरू धेरै ठाउँमा आफ्नो घरबाट 1 घन्टा टाढाको अफिसमा उनीहरू जाने गर्छन्। त्यसले गरेर उनीहरूको एक त टाइम सेभ हुन्छ, दोस्रो मेन चाहिँ भयो एयर पल्युसन त्यसले धेरै हदसम्म कन्ट्रोल गर्दछ। त्यहाँबाट स्ट्रिक्ट एन्भाइरोमेन्टल ल, हामीले पल्युसन गर्ने कुनै चिजहरू कामहरू गर्दछौँ, त्यति बेर त्यो गरेपछि हामीलाई कतिपय ऐनले, कतिपय लहरूले हामीलाई बाँधेको हुन्छ। त्यो लमा भनिएको हुन्छ यस्तो गर्यो भने तिमीलाई पेनाल्टी हुन सक्छ, यस्तो गर्यो भने तिमीलाई इम्प्रिजनमेन्ट हुन सक्छ, यस प्रकारको इन्डस्ट्रीहरू यस्तो यति यति मतलब एमिसन हुने इन्डस्ट्रीहरू एस्टाब्लिस गरियो भने पेनाल्टी र इम्प्रिजनमेन्ट दुइटै हुन सक्छ भनेर हामीलाई कतिपय एन्भाइरोमेन्टल लहरू त्यस्ता इन्डियामा धेरैवटा बनाइएको छ। त्यसमध्येमा एयर एक्ट, अघि पल्युसनको डेफिनेसनमा पनि मैले एयर एक्टको कुरा गरेकी थिएँ। एयर एक्ट चाहिँ, एयर एक्टलाई भनिन्छ Prevention and Control of Pollution। यो एक्टको नाम नै हो Air Pollution Prevention and Control Act, यो हो र यसैलाई एयर एक्ट भनिन्छ। यो 1981मा पारित भएको थियो। त्यो एउटा ल हो जसले धेरै कुराहरू समेटेको छ। त्यहाँबाट पछि फेरि जब भोपाल ग्यास ट्रेजेडी भयो, त्यसको इमिडिएटली पछि 1986मा भोपाल ग्यास ट्रेजेडी भयो, 1984मा, त्यसको 2 वर्ष पश्चात नै एन्भाइरोमेन्टल प्रोटेक्सन एक्ट भनेर इन्डियामा एउटा एक्ट एउटा अपनाइयो, एउटा पारित गरियो, जुन चाहिँलाई अम्ब्रेला एक्ट भन्छ, जुन चाहिँले एकदम धेरै कुराहरू त्यसमा समावेश गरेको छ। र त्यो प्रकारको भयो एक्टहरू इन्डियामा लागू भयो भने पनि या त कुनै पनि ठाउँमा लागू हुँदा एयर पल्युसनलाई निकै कन्ट्रोल गर्न सकिन्छ। अनि अर्को एउटा हो use of renewable or clean energy। Renewable and clean energy भन्नाले चाहिँ कस्तो बुझ्दछौँ त भन्दाखेरि सोलर एनर्जी आउँछ त्यसमा, विन्ड एनर्जी आउँछ, geothermal energy, tidal energy, biomass, hydroelectric energy। अब यो विन्ड मिल्सको ब्लेड्सहरू यहाँ देखाइएको छ। र यस्तो प्रकारले हामीले अगर रिन्युएबल सोर्सेस, रिन्युएबल रिसोर्सेस भनेको तिमीहरूलाई थाहा नै होला, जुन चाहिँ रिसोर्स रिन्यू भइबस्दछ, जस्तै या त फ्लो रिसोर्स पनि भनिन्छ त्यसलाई, जस्तै सनलाइट। सनलाइट सधैँ नै हामीले पाउँछौँ, रिन्यू हुने कुरा होइन, सनलाइट सधैँ नै फ्लो भइरहन्छ। एयर, विन्ड सधैँ नै ब्लो गरिरहन्छ, त्यहाँबाट tide, high tide, low tide सधैँ नै भइराख्ने गर्दछ। र यी प्रकारको एनर्जी जुन चाहिँलाई नन कन्भेन्सनल या त अनकन्भेन्सनल सोर्सेस अफ एनर्जी पनि भनिन्छ, त्यस्तो प्रकारको एनर्जी युज गरियो भने डेफिनेटली धेरै हदसम्म पल्युसनलाई कन्ट्रोल गर्न सकिन्छ। अनि अर्को एउटा हो एफोरेस्टेसन एन्ड ग्रिन बेल्ट। ठुला ठुला इन्डस्ट्रियल एस्टेटहरू, जस्तै इन्डियामा हामीले हेर्नु हो भने रिलायन्स इन्डस्ट्रियल एस्टेटहरूको बाहिरपट्टि धेरै वर्ष अगाडि नै, झन्डै यहाँ आजभन्दा 25-30 वर्ष अगाडि नै ती इन्डस्ट्रिजहरूको वरिपरि, इन्डस्ट्रियल एस्टेट जहाँनिर इन्डस्ट्रियल युनिट्सहरू छन् त्यसको वरिपरि एउटा ठुलो फरेस्ट बेल्ट एउटा उनीहरूले आफै नै त्यहाँनिर मतलब रोपेका थिए, रुखहरू रोपेर चाहिँ त्यहाँनिर एउटा फरेस्ट बेल्ट क्रिएट गरेका थिए। त्यस्तोलाई भनिन्छ ग्रिन बेल्ट। यो चाहिँ नेचुरल फरेस्ट, मतलब नेचुरली मतलब उब्जिएको रुखहरू होइन, नेचुरली उम्रिएको रुखहरू होइन, तर आफूले लगाइएको रुख, तर जसलाई देख्दाखेरि चाहिँ एउटा घना जङ्गल जस्तै देखिन्छ। हो, त्यस्तो खालको एफोरेस्टेसन प्रोग्राम, रुख रोप्ने प्रोग्राम र ग्रिन बेल्टहरू सृष्टि गरियो भने एटलिस्ट त्यो इन्डस्ट्रियल युनिट, इन्डस्ट्रियल एस्टेटको बाहिरपट्टि चाहिँ पल्युसन धेरै हदसम्म कम्ती हुने गर्दछ। अनि सबैभन्दा last but not the least, public awareness। Public अवेरनेसको कुनै अरू केही पनि चिजसँग कम्पेयरै हुँदैन। जब मानिसहरूले आफूले सोच्दछ कि होइन, हामीले पल्युसन गर्ने चिजहरू, पल्युटेन्टहरूलाई हामीले कम्ती गर्नुपर्छ, हामीले यसो गऱ्यौँ भने चाहिँ एन्भाइरोमेन्टल पल्युसन या त एयर पल्युसन हुँदैन भनेर जब मानिसहरूले आफूले जब सोच्ने गर्दछ, आफू अवेर हुन्छ, आफू जागरुक हुन्छ, त्यो भयो भनेदेखि त एकदमै राम्रो। त्यो भयो भने चाहिँ हामीले हरेकजनाले अलिअलि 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 गर्दै कन्ट्रिब्युट गऱ्यौँ पल्युसन कन्ट्रोलमा भने डेफिनेटली यी सबै चिजहरूसँगै पब्लिक एवेरनेस भयो भने एकैचोटि नै धेरै हदसम्म पल्युसन कन्ट्रोल गर्न सकिन्छ। पल्युसनको बारेमा यति नै हो जति सिलेबसमा छ। अब हामी गरौँ ओजोन लेयर डिप्लिसन। यो पनि एउटा हाम्रो सिलेबसमै छ। ओजोन भनेको चाहिँ के हो भने अक्सिजन भनेको O2, यससँग अक्सिजनको अरू एउटा एटम मिलेर चाहिँ O3 जब बनिन्छ त्यसलाई भनिन्छ ओजोन। ओजोन चाहिँ एउटा हाम्रो ओजोनको एउटा लेयर छ जुन चाहिँ स्ट्रेटोस्फियरमा छ। हामीलाई थाहा छ नि layer structure of the atmosphere, troposphere, stratosphere हो। त्यो सेकेन्ड लेयर जुन चाहिँ छ त्यो चाहिँ लगभग 15 देखि 35 किलोमिटर्स मिन सी लेभलदेखि, पृथ्वीको सतहदेखि त्यति माथि छ, जुन चाहिँलाई एउटा नेचुरल सिल्ड भनिन्छ, अर्थात् एउटा नेचुरली एउटा प्रोटेक्ट गर्ने एउटा सिल्ड या त अम्ब्रेला पनि भनिन्छ त्यसलाई, या त सनस्क्रिन पनि भनिन्छ। हामी त्यो स्किनमा लगाउने गर्छौँ नि सनस्क्रिन, त्यसै गरी भनिन्छ। किन भनिन्छ त भन्दाखेरि यसले चाहिँ solar radiation, sun's harmful UV rays, solar radiation भएको जुन चाहिँ हार्मफुल युभी रेज छ हो, त्यो युभी रेजलाई चाहिँ यसले ब्लक गर्दछ। अर्थात् पृथ्वीलाई चाहिँ, पृथ्वीको सबै प्लान्ट्स, एनिमल्स, होल अर्थको जति पनि ऊ छ त्यसलाई सबै पृथ्वीलाई चाहिँ सोलर रेडिएसनमा भएको हार्मफुल युभी रेजबाट प्रोटेक्ट गर्ने गर्दछ। त्यही भएर नै त्यसलाई नेचुरल सिल्ड या त अम्ब्रेला या त सनस्क्रिन भनेर भनिन्छ। अब ओजोन लेयर डिप्लिसन भनेको चाहिँ के हो त भन्दाखेरि यो भनेको चाहिँ थिनिङ अफ ओजोन लेयर। ओजोनको जुन चाहिँ एउटा लेयर छ, ओजोनको जुन चाहिँ यो ब्राउन, डार्क ब्राउन कलरको जुन चाहिँ एउटा लेयर छ, यो ओजोन लेयरलाई चाहिँ यसलाई चाहिँ थिनिङ आउट गर्दै गर्छ, यसलाई चाहिँ पतला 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 गर्दै गएको हुन्छ। र थिनिङ आउट गरेर चाहिँ के हुन्छ भनेदेखि कुनै ठाउँमा एकदमै यति पातलो हुन्छ कि त्यो ठाउँलाई चाहिँ ओजोन होल भनेर पनि भनिन्छ। एकदमै पातलो भयो या त कुनै ठाउँमा यसरी एब्सेन्ट नै भइदियो भने त्यसलाई चाहिँ भनिन्छ ओजोन होल। र त्यो पनि सुनिआएकै टर्म होला, ओजोन लेयर डिप्लिसन र ओजोन होल।
अनि यो चाहिँ किन हुन्छ त, ओजोन लेयर डिप्लिसन किन हुन्छ त भन्दाखेरि हामीले सीएफसीहरू युज गर्दछौँ। सीएफसी भनेको क्लोरोफ्लुरोकार्बन। यो चाहिँ कहाँ युज हुन्छ त भन्दाखेरि हामीले रेफ्रिजरेटरमा युज गर्छौँ, या त हामीले एसीमा युज गर्दछौँ, या त जुन चाहिँ हामीले स्प्रेहरू गर्छौँ, बडी स्प्रे, पर्फ्युमहरू गर्छौँ, त्यसमा पनि प्रचुर मात्रामा सीएफसी क्लोरोफ्लुरोकार्बनहरू हुन्छ। या त फायर एक्सटिङ्ग्विसरमा जुन चाहिँ हेलोन्सहरू युज गरिन्छ, ब्रोमिन कन्टेनिङ केमिकल्सहरू जुन चाहिँ युज गरिन्छ, त्यसमा पनि धेरै मात्रामा ओजोन डिप्लिटिङ सब्सटेन्सहरू हुने गर्दछ। हेलोन भनेको पनि ओजोन डिप्लिटिङ सब्सटेन्स हो र त्यसले गरेर पनि ओजोन लेयर बिस्तारो बिस्तारो पातलिँदै गएको छ। अब ओजोन लेयर जब पातलिँदै गएको छ, पृथ्वीको जुन चाहिँ रोटेसनले गरेर के हुन्छ भने सबै चिजहरू यसरी बाहिरपट्टि निक्लिने एउटा टेन्डेन्सी हुन्छ। अनि त्यस्तो भएर चाहिँ ओजोन डिप्लिटिङ सब्सटेन्सहरू चाहिँ अर्थको जुन चाहिँ रोटेसन, जुन चाहिँ स्पिनिङले गरेर जुन चाहिँ सेन्ट्रिफ्युगल फोर्स छ, त्यो सेन्ट्रिफ्युगल फोर्सले गरेर चाहिँ जति पनि सीएफसी वा हेलोन्सहरू जुन चाहिँ पनि भयो, त्यो धेरै जसो चाहिँ पोलर रिजनपट्टि गएर कन्सन्ट्रेटेड भएको छ भन्ने अध्ययनमा पाइएको छ। र त्यही भएर चाहिँ ओजोन होल चाहिँ मेनली आर्टिक या त एन्टार्क्टिक रिजन, यो एन्टार्क्टिका हो, एन्टार्क्टिक रिजनमा चाहिँ ओजोन होल देखा परेको थियो अरे पहिला। र अहिले त त्यहाँपछि धेरै चिजहरू भए, जस्तै मोन्ट्रियल प्रोटोकल, यो चाहिँ एउटा प्रोटोकल हो एउटा जुन चाहिँलाई 16 सेप्टेम्बर 1987 मा मतलब त्यसलाई एडप्ट गरिएको थियो। अनि यसले चाहिँ के गरेको छ भने ओजोन डिप्लिटिङ सब्सटेन्सहरूलाई चाहिँ कसरी बिस्तारो बिस्तारो कम्ती गर्दै लानु हो, त्यसको बारेमा यो प्रोटोकलमा धेरै कुराहरू डिस्कस गरिएको छ। र यसरी अहिले चाहिँ तैपनि ओजोन डिप्लिटिङ सब्सटेन्सहरूको एमिसनहरू निकै कम्ती भएको छ, तर अलरेडी जति भएको छ, जति त्यो ओजोन डिप्लिटिङ सब्सटेन्सहरू एटमोस्फियरमा छ, या त हामीले एसी युज गर्छौँ नै, फ्रिज हाम्रो लागि एकदमै एसेन्सियल हो, अलिअलि पर्फ्युमहरू पनि स्प्रे गर्छौँ हो, त्यसरी अलिअलि अलिअलि कन्ट्रिब्युट गर्दाखेरि पनि अहिले पहिलाको भन्दा रेट अलिकति कम्ती भए तापनि ओजोन डिप्लिट भइरहेको छ भनेर साइन्टिस्टहरूले एकदमै कन्सर्न जताएका छन्, चिन्ता जताएका छन्। किनभने अगर ओजोन लेयर डिप्लिट हुँदै गयो या त ओजोन होलहरू फेरि पनि भयो भने त्यो युभी रेडिएसनले चाहिँ हामीलाई कतिपय एकदमै नराम्रो इफेक्टहरू ह्युमन हेल्थ या त एनिमल एन्ड प्लान्ट किङडममा गर्न सक्दछ। के के हुन्छ त भन्दाखेरि युभीबी रेडिएसन एकदमै धेरै एक्सपोज हुन्छन् मान्छेहरू, ह्युमन बिइङ या त एनिमल्स या त प्लान्ट्सहरू, जसले गरेर एकदमै धेरै स्किन मेलानोमा अथवा स्किन क्यान्सर र I damage, क्याटरेक्टहरू र अरू प्रकारको आँखाको ड्यामेजहरू पनि, रोगहरू पनि हुने गर्दछ। त्यहाँबाट इम्युन सिस्टम पनि एकदमै विक हुन्छ। जति धेरै युभी बी रेडिएसनसँग एक्सपोज भयो या त युभीए रेडिएसनसँग, त्यति नै इम्युनिटी पनि मानिसहरूको कम्ती हुँदै जान्छ। क्रप प्रोडक्सनहरू पनि कम्ती हुँदै जान्छ, किनभने क्रपहरू, कुनै पनि प्लान्टहरू पनि स्टन्टेड ग्रोथ हुन्छ, अर्थात् जति अग्लो हुनुपर्ने, जति हाइट त्यो प्लान्ट या त त्यो क्रप को हुनुपर्ने हो, त्यति हुँदैन, तिनीहरूको ग्रोथ पनि अलिकति कम्ती हुन्छ। अनि साथै मेराइन लाइफलाई पनि त्यसले असर गर्ने गर्दछ। समुद्रमा पनि त्यसको एक्सपोजर धेरै भयो भने अनि जति पनि एक्वाटिक लाइफ छ त्यसलाई पनि यसले मतलब एफेक्ट गर्ने गर्दछ, तिनीहरूको पनि सङ्ख्याहरू घटाउने गर्दछ। र यसरी ओजोन लेयर डिप्लिसन भयो भने धेरै प्रकारको समस्याहरू आउने गर्दछ। र हामीले के गर्नु पर्दछ त भन्दाखेरि मोन्ट्रियल प्रोटोकलमा दिएका जति पनि प्रोटोकल जति पनि छन् ती प्रोटोकलहरू चाहिँ हामीले एकदम स्ट्रिक्टली फलो गर्न सक्यौँ भनेदेखि चाहिँ डेफिनेटली यो डिप्लिट भएको ओजोन लेयर फेरि हामीले अरू त्यसको अझ डिटोरिएसन हुनबाट चाहिँ हामीले बचाउन सक्दछौँ। त्यहाँबाट अरू एउटा टपिक आयो, त्यो हो green house effect. Green house effect भनेको चाहिँ यो हामीले सुनिआएको टर्म हो। ग्रिन हाउस इफेक्ट भयो, अहिले मैले एकछिन अघि पहिलाको स्लाइडमा पनि भने green house gases, green house effect हुन्छ, ग्लोबल वार्मिङ हुन्छ। अब ग्रिन हाउस भनेको चाहिँ के हो त भन्दाखेरि ठन्डा ठाउँमा जति पनि विश्वको ठन्डा ठाउँहरू छ, इभन हाम्रो छेउकै दार्जिलिङ हिल्स भनौँ, खरसाङ, कालिम्पोङहरूपट्टि भयो, त्यहाँनिर जाडोमा एकदमै धेरै चिसो भएको लागि चाहिँ प्लान्ट्सहरू, सानो बिरुवाहरू हामीले रोप्यौँ भने ती चाहिँ छिटो उम्रिन सक्दैनन्। उम्रिन नसकेको लागि चाहिँ के हुन्छ भने एक प्रकारको पर्टिकुलर टाइपको एउटा ग्लास हाउसहरू हुन्छ, जुन चाहिँमा हामीले भित्रपट्टि बिरुवाहरू रोपेका हुन्छौँ। या त त्यहाँनिर नै तिनीहरू बढ्न सक्दछन्, या त अलिकति जाडो कम्ती भएपछि त्यहाँबाट लगेर त्यहाँपछि फेरि बाहिर लगेर माटोमा लगायौँ भने अनि त्यहाँबाट चाहिँ त्यो रुखहरू उम्रिने गर्दछन्। अब अझ चिसो ठाउँ जस्तै अब साइबेरियाको एरिया भयो, रसियाको माथिपट्टि नर्दर्न पार्ट भयो, क्यानाडाको नर्दर्न पार्ट भयो, त्यस्तो एरियाहरूमा त ग्रिन हाउसमा नै धेरै प्रकारको सागसब्जी या त फ्रुट्स या त फ्लावरहरू उगाउने गरिन्छ। र यस्तो प्रकारको ग्लास हाउस जहाँ चाहिँ सोलर रेडिएसन भित्र छिर्न सक्दछ तर त्यहाँबाट फेरि एमिट भएर जाँदैन, अर्थात् भित्र नै ट्र्याप हुन्छ, त्यो प्रकारको हाउसलाई चाहिँ ग्रिन हाउस भनेर भनिन्छ। किनभने त्यसको भित्रपट्टि सिम्बोलिक एउटा अर्थ हो, किनभने त्यसको भित्रपट्टि चाहिँ ग्रिन प्लान्ट्सहरू वा त बिरुवाहरू हुने गर्छन्, सेप्लिङहरू हुने गर्दछन्। र यो ग्रिन हाउसको जुन चाहिँ कन्सेप्ट छ त्यस्तै चिज चाहिँ पृथ्वीको वरिपरि पनि अहिले हुन थालेको छ र त्यही इफेक्टलाई भनिन्छ ग्रिन हाउस इफेक्ट। कसरी भन्दाखेरि चाहिँ सोलर रेडिएसन, हामीले सनबाट हामीले हिट एन्ड लाइट पाउँछौँ। सोलर रेडिएसन जुन चाहिँ लङ वेभ रेडिएसन त्यो आउँछ पृथ्वीमा र पृथ्वीबाट फेरि त्यो जिनिस एमिट भएर जान्छ। एमिट भएर जुन चाहिँ जान्छ त्यो चाहिँ बाहिर एटमोस्फियरदेखि बाहिर पुग्नुपर्ने हो, तर एटमोस्फियरमा अलरेडी के भएको छ भने एक्सक्युज मी, एटमोस्फियरमा धेरै मात्रामा carbon dioxide, methane, nitrous oxide, carbon monoxide जस्तो खालको ग्यासेसहरू अलरेडी धेरै एमिट भएको छ एयर पल्युसनले गर्दा, भेहिकुलर एमिसन, इन्डस्ट्रिजहरूले गर्दाखेरि। र यो कारणले गर्दाखेरि चाहिँ के हुन्छ भने त्यो जुन चाहिँ सोलर रेडिएसन जुन चाहिँ हिट पृथ्वीमा आएर त्यो रेडिएट ब्याक भएर जुन चाहिँ जानुपर्ने हो त्यो रेडिएटेड ब्याक भएको हिटलाई चाहिँ यी ग्यासहरूको लेयरले ट्र्याप गर्दछ र पृथ्वीको वरिपरि नै पनि यसै गरी अरू एउटा ग्रिन हाउस जस्तै एउटा इफेक्ट दिएको हुन्छ। अर्थात् हिट बाहिरपट्टि निक्लिएर जान सक्दैन, यो कार्बनको जुन चाहिँ लेयर छ यो लेयरले त्यसलाई ट्र्याप गरेर राख्छ, ती पक्रिएर राख्दछ। राख्नाले गरेर के हुन्छ त भन्दाखेरि जब हिट बाहिर रेडिएट ब्याक भएर जान जब पाउँदैन, नपाएपछि चाहिँ पृथ्वीको ओभरअल ग्लोबल टेम्परेचर चाहिँ बढ्दछ। त्यसैलाई हामीहरू के भएको भन्छौँ भने ग्लोबल वार्मिङ भएको भन्छौँ। ग्लोबल वार्मिङ भएको त्यसैलाई हामी भन्दछौँ। र अब यी ग्यासेसहरू जुन चाहिँ छन् ती ग्यासले के गर्दछ त भन्दाखेरि कार्बन डाइअक्साइड त अब हामीलाई थाहा नै छ, एटमोस्फियरमा एउटा सधैँभरि रहिरहेको एउटा ग्यास हो जुन चाहिँ फोटोसिन्थेसिसमा एकदमै युज हुन्छ। कार्बन डाइअक्साइड छैन भनेदेखि प्लान्टले फोटोसिन्थेसिस गर्न सक्दैन। प्लान्टले फोटोसिन्थेसिस गरेन भने हामीले कार्बोहाइड्रेट पाउँदैनौँ, अर्थात् हामीले कुनै प्रकारको फुडहरू नै पाउँदैनौँ। साथै फोटोसिन्थेसिस भएन भने त्यसको बाई प्रोडक्ट चाहिँ अक्सिजन हो जुन चाहिँ हामी इनहेल गर्दछौँ, कार्बन डाइअक्साइड हामी एक्सहेल गर्दछौँ र प्लान्ट र एनिमल लाइफ, एनिमलको बिचमा कार्बन र अक्सिजनको एक्सचेन्ज निरन्तर रूपदेखि चलिआएको छ। त्यही भएर यो हाम्रो लागि एकदमै एउटा एसेन्सियल एउटा ग्यास हो हुन चाहिँ। तर जब त्यसको प्रोपोर्सन बढ्दै जान्छ त्यति बेर चाहिँ त्यसले पनि त्यो कार्बनको प्रोपोर्सन अर्थात् इम्ब्यालेन्स एउटा भयो एटमोस्फियरमा भनेदेखि त्यसले चाहिँ यसरी हिटलाई यिनीहरू रोकेर राख्दछ। अर्को भयो मिथेन। मिथेन चाहिँ मेनली एग्रिकल्चरल एरिया र लाइफ स्टकहरूबाट निक्लिने गर्दछ। यो चाहिँ 28 देखि 38 टाइम्स कार्बनको भन्दा धेरै हिट यसले ट्र्याप गर्न सक्दछ। अर्थात् मिथेन नानीहरूलाई तिमीहरूलाई थाहा नै होला, हामीले राँके भूत भन्ने एउटा शब्द सुन्दछौँ। कहिलेकाहीँ हामीले पहाडी इलाकामा या त प्लेनमै पनि कुनै एउटा ठाउँ त्यस्तोमा डम्पिङ साइटहरूको छेउमा हुन्छ जेनरली, त्यहाँनिर हामीले कहिलेकाहीँ केही चिजहरू हुरुक्क आगो बलेको हामीले देख्दछौँ। त्यसैलाई हामीले राँके भूत पनि भन्ने गर्दछौँ। अब त्यो एउटा विश्वास पनि हो मान्छेहरूको। तर मिथेन चाहिँ के हो भने जब मिथेन चाहिँ अक्सिजनको संस्पर्शमा आउँछ, कन्ट्याक्टमा आउँछ, त्यति बेर चाहिँ त्यो चाहिँ आफै आफै जल्ने गर्दछ। र हो त्यो मिथेन जुन चाहिँ 28 देखि 36 टाइम्ससम्म कार्बनभन्दा धेरै त्यसले हिट ट्र्याप गर्दछ र एटमोस्फियरमा त्यो लामो टाइमसम्म रहन्छ। त्यहाँभन्दा अझ नाइट्रस अक्साइड जुन चाहिँ 273 टाइम्स कार्बनको भन्दा धेरै यसले हिट ट्र्याप गरेर राख्न सक्दछ।
त्यहाँपछि भयो कार्बन मोनोक्साइड, यो पनि एउटा कार्बन कन्टेन्ट भएको एउटा ग्यास हो। र यी सबै चिजहरूले गरेर चाहिँ पृथ्वीको टेम्परेचर जब यिनीहरूको प्रोपोर्सन एटमोस्फियरमा धेरै हुने गर्दछ त्यति बेर तिनीहरूले हिटलाई ट्र्याप गर्दछन् र ट्र्याप गर्ने गरेर चाहिँ ग्लोबल टेम्परेचर बढ्दछ। यी ग्यासहरूलाई ग्रिन हाउसको जस्तो इफेक्ट भएको लागि यी ग्यासहरूलाई ग्रिन हाउस ग्यासेस भन्छ र ग्लोबल टेम्परेचर इन्क्रिज हुनुलाई ग्लोबल वार्मिङ भएको भनिन्छ। ग्लोबल वार्मिङ को कजेसहरू के के त भन्दाखेरि rise of average temperature of the earth due to green house effect भनिहाले भर्खरै ग्रिन हाउस इफेक्टले गरेर टेम्परेचर बढ्दछ। त्यहाँबाट यो चाहिँ कहिलेबाट धेरै अब्जर्भ गरियो? हुन त यो प्रक्रिया चलिआएकै छ, मिथेन पनि अलिकति एमिट हुने नै गर्थ्यो होला धेरै पहिला, नाइट्रस अक्साइड पनि एमिट हुने गर्थ्यो, कार्बन मोनोक्साइड पनि हुन्थ्यो, कार्बन डाइअक्साइड त छँदैछ। तर यो चिज चाहिँ अब्जर्भ कहिलेबाट गरियो त भन्दाखेरि 1850 देखि 1900 को पिरियडमा, अर्थात् इन्डस्ट्रियल रिभोल्युसन जब भयो, प्री इन्डस्ट्रियल पिरियड जब भयो हो त्यति बेर यो चाहिँ धेरै अब्जर्भ गरियो। किनभने के कारणले भएको त भन्दाखेरि इन्डस्ट्रियलाइजेसन जब हुँदै गयो, इन्डस्ट्रीहरू रन गर्दाखेरि जुन चाहिँ स्मोक निक्लियो हो त्यसमा प्रचुर मात्रामा कार्बन र कार्बन कन्टेन्ट भएको कार्बन डाइअक्साइड, मोनोक्साइड, मिथेनहरू हुने गर्दछ अनि नाइट्रस अक्साइड पनि त्यो हुने गर्दछ। अरू एउटा कारण कहाँबाट ग्लोबल वार्मिङ भयो या त कहाँबाट चाहिँ धेरै कार्बनहरू एमिट भयो त एटमोस्फियरमा भन्दाखेरि एनर्जी युज। जति हामीले धेरै एनर्जीहरू युज गर्छौँ त्यति नै कार्बन एमिसन हुन्छ। फर इक्जाम्पल, सबै ठाउँमा त हाइड्रो इलेक्ट्रिसिटी प्रड्युस गर्न सकिँदैन, जहाँनिर एकदमै स्विफ्ट फ्लोइङ रिभरहरू छन्, जहाँनिर हिली टेरेनहरू छ, त्यस्तो एरियामा हामीले देख्दछौँ त्यहाँनिर हाइड्रो इलेक्ट्रिसिटी जेनेरेट गर्न सकिन्छ, हाइड्रो इलेक्ट्रिक पावर जेनेरेट गर्न सकिन्छ। त्यसो भने जहाँ जुन एरिया प्लेन छ, जहाँनिर रिभरहरू त्यस्तो धेरै स्विफ्ट फास्ट फ्लोइङ रिभरहरू छैन, त्यसो भने त्यहाँको एनर्जी रिक्वायरमेन्ट कसरी पुरा गर्ने त भन्दाखेरि त्यो एरियाहरूमा चाहिँ के गरिन्छ त भन्दाखेरि त्यहाँनिर चाहिँ थर्मल पावर प्लान्टहरू त्यहाँनिर एस्टाब्लिस गरिन्छ। थर्मल पावर प्लान्टमा चाहिँ के हुन्छ भने कोललाई बर्न गरेर त्यो हिटलाई चाहिँ एनर्जी इलेक्ट्रिसिटीमा कन्भर्ट गरिन्छ र त्यसरी त्यसको एनर्जी त्यहाँबाट चाहिँ जेनेरेसन गरिन्छ। र जब हामीले एनर्जी युज गर्छौँ अथवा एनर्जी जेनेरेट गर्छौँ त्यहाँबाट पनि कोलहरू बर्न गर्दाखेरि प्रचुर मात्रामा हामीले कार्बन एमिट गर्ने गर्दछौँ। त्यसै गरी डिफरेस्टेसन, अघि नै भनिसके, प्लान्ट र एनिमलको बिचमा सधैँ नै कार्बन र अक्सिजनको एउटा ब्यालेन्स भइरहेको हुन्छ। कार्बन साइकल, अक्सिजन साइकल भन्छ, यो एउटा साइक्लिकल वेमा चलिआएको हुन्छ। तर जब हामीले व्यापक रूपमा रुखहरू मास्ने गर्दछौँ, डिफरेस्टेसन गर्दछौँ, त्यति बेर त्यो ब्यालेन्स बिग्रिन्छ र एटमोस्फियरमा कार्बनको प्रोपोर्सन धेरै हुन्छ। त्यसै गरी लाइभ स्टक फार्मिङ गर्दाखेरि त्यहाँबाट पनि धेरै अमाउन्ट अफ मिथेन जेनेरेट हुने गर्दछ। ट्रान्सपोर्टेसन, विभिन्न प्रकारको ट्रान्सपोर्ट, अगर त्यो इलेक्ट्रिकल भेहिकल होइन, अगर त्यो इलेक्ट्रिकमा चल्ने ट्रेनहरू, बसहरू होइन भनेदेखि त सबै नै फसिल फ्युलमा नै चल्ने गर्दछ, कोल, पेट्रोलियम, नेचुरल ग्यासहरूमा चल्ने गर्दछ र ट्रान्सपोर्टेसन सिस्टमबाट पनि धेरै मात्रामा कार्बन एमिसन हुने गर्दछ। रिसोर्स एक्सट्राक्सन, जब रिसोर्स एक्सट्राक्सन गरिन्छ त्यति बेर पनि त्यहाँबाट विभिन्न प्रकारको ग्रिन हाउस ग्यासेसहरू हुन्छ। अनि साथै पल्युसन भनिहाले, पल्युसनबाट त धेरै ग्रिन हाउस ग्यासेसहरू एमिट हुन्छ। यी कारणले गरेर चाहिँ ग्लोबल वार्मिङ हुने गर्दछ। अब ग्लोबल वार्मिङको के के कन्सिक्वेन्सेस छ त भन्दा, के के यसको रिजल्टहरू चाहिँ अब के छ, यसको कन्सिक्वेन्स के छ त भन्दाखेरि चाहिँ मेल्टिङ अफ ग्लेसियर्स अथवा ग्लेसियल र ग्लेसियल रिट्रिट पनि हुन्छ। हामीलाई थाहा छ माउन्टेनस एरिया एउटा, त्यसको यहाँदेखि माथि जम्मै बरफले ढाकेको हुन सक्छ र यो एरियालाई भनिन्छ permafrost region. Permanently frozen area हुनाले त्यसलाई भनिन्छ पर्माफ्रस्ट रिजन। पर्माफ्रस्ट रिजन अहिले के भएको छ भने यो जुन चाहिँ पर्माफ्रस्ट रिजन छ यो चाहिँ यति यतिसम्म यहाँनिर पुगेको छ, तलको पर्माफ्रस्ट रिजन चाहिँ छैन। अब त्यो के कारणले हो त भन्दाखेरि पहिला यहाँनिर हुने गर्थ्यो, अहिले यहाँ पुग्यो। अर्थात् ग्लोबल टेम्परेचर जब बढ्दै जान्छ त्यति बेर यो मुनिको आइस चाहिँ मेल्ट हुँदै गयो र पर्माफ्रस्ट रिजन जब माथिपट्टि सिफ्ट हुँदै जान्छ हायर अल्टिट्युडपट्टि, त्यति बेर के हुन्छ भने ग्लेसियल रिट्रिट पनि हुन्छ। ग्लेसियर पहिला एउटा हिमबा आएर यहाँसम्म आइपुग्थ्यो भने, ग्लेसियर यहाँसम्म देखिन्थ्यो भने अहिले त्यो ग्लेसियर यतिमै सकिने गर्दछ, त्यतिमै खतम भएको हुन सक्छ र यो चाहिँ यो ग्लेसियर रिट्रिट पनि हुने गर्दछ। अब त्यसले गरेर के हुन्छ त भन्दाखेरि यहाँको यो पोर्सनको जुन चाहिँ आइस छ या त यो ग्लेसियरको यो जति छ त्यो अलरेडी पानी भएर बगेर गयो। गएपछि चाहिँ के हुन्छ, त्यो चाहिँ नदीबाट बग्दै बग्दै गएर कुनै सागर महासागरमा मिसिन्छ, जसले गरेर चाहिँ सी लेभल राइज हुने गर्दछ। सी लेभल राइज अघि नै भनि पनि सके, सी लेभल राइज भयो भने लो लाइङ एरियाहरू सबमर्ज हुने गर्दछ र त्यहाँको इकोसिस्टम बिग्रिन्छ, त्यहाँको huge number of biodiversity loss हुन्छ। यो एउटा पछि अर्को चेन अफ रिएक्सन जस्तै गरी नै हुने गर्दछ। अनि अघि पनि हामीले डिस्कस गर्यौँ, एक्सट्रिम वेदर इभेन्ट्सहरू हुने गर्छ, जस्तै हिट वेभ। पोहोरको साल निकै वर्षदेखिको एकदम हटेस्ट इयर भनेर भनिन्छ, पोहोर निकै हिट वेभ निकै चल्यो, ड्राउटहरू हुने गर्छ, साइक्लोनहरू एकदमै फ्रिक्वेन्ट साइक्लोनहरू अहिले हुने गर्यो। इभन अरूपट्टि हामी छोडिदिउँ, बे अफ बेङ्गलमै पनि पहिला पहिला हामी जब सानो सानो थियौँ त्यति बेर बे अफ बेङ्गलमा हार्डली वर्षमा दुईचोटि जस्तो हुन्थ्यो, तर अहिले त लगातार साइक्लोनहरू भइराखेका हुन्छन् अनि ती साइक्लोनहरूको इन्टेन्सिटी पनि एकदमै धेरै हुन्छ। त्यहाँपछि अर्को के हुन्छ भने pest infestation in the higher latitude। अब के हुन्छ भने हामीले विचार गर्दाखेरि equator, Tropic of Cancer, Tropic of Capricorn, Arctic Circle, Antarctic Circle भयो। अब एउटा सर्टेन एरियादेखि माथि चाहिँ जति हामी इक्वेटरदेखि 0 डिग्रीदेखि जति हामी 90 डिग्री नर्थ या त 90 डिग्री साउथपट्टि पोलर रिजनपट्टि जाँदै गर्छौँ, टेम्परेचर घट्दै जान्छ। टेम्परेचर कम्ती भयो भने धेरै प्रकारका किराहरू, डिजिज प्रड्युसिङ फङ्गस, ब्याक्टेरिया, भाइरसहरू धेरै त्यो कोल्ड वेदरमा तिनीहरू सर्भाइभ गर्न चाहिँ सक्दैनन्। तर के हुन्छ भने जब यतापट्टिको टेम्परेचर जति कम्ती हुनुपर्ने थियो त्योभन्दा बढ्दै गयो, ग्लोबल वार्मिङले गरेर ग्लोबल एभरेज टेम्परेचर जब बढ्दै जान्छ त्यति बेर पहिला चिसो भएको ठाउँमा पनि अहिले टेम्परेचर बढ्दिनाले गरेर पहिला त्यहाँ नपाइएका क्रप पेस्टहरू पनि अहिले त्यहाँ लाग्ने गर्छ। अच्छा, पिइएसटी पेस्ट भनेको चाहिँ क्रपलाई ड्यामेज गर्ने किराहरू हुन्, चाहे त्यो एग्रिकल्चरल फिल्डमा हुनसक्छ या त स्टोरेजमा पनि हुनसक्छ। क्रप पेस्ट एउटा सानो एक्जाम्पल, हामीले धान धेरै दिनसम्म हामीले कहीँनिर स्टोर गरेर राख्यौँ भने सानो सिल्भर गोल्डन कलरको एउटा पुतली, एउटा बटरफ्लाई एकदमै सानो खालको उड्ने गर्दछ, त्यो पनि एक प्रकारको पेस्ट हो। त्यसले धानको भित्रको त्यो चामललाई खाएर नष्ट गर्ने गर्दछ। र जहाँ पहिला चिसोले गरेर कतिपय किराहरू लाग्दैनथे क्रपमा या त स्टोरेजमा, अहिले त्यहाँनिर त्यो हायर ल्याटिच्युडमा पनि या त हायर अल्टिच्युडमा पनि ग्लोबल वार्मिङले गरेर टेम्परेचर बढ्नाले गरेर त्यो एरियामा त्यो प्रकारको किराहरूले खाद्य शस्य नष्ट गरेको देखिन्छ। खाद्य शस्य जब नष्ट हुन्छ त्यति बेर के हुन्छ भने food security at the risk हुन्छ। मानिसहरूले खाने चिजहरू पर्याप्त मात्रामा पाउँदैनन्, फुड सिक्युरिटी त्यति बेर एचिभ गर्न सकिँदैन। अनि त्यसले गरेर के हुन्छ भने त्यो पर्टिकुलर कन्ट्री जहाँनिर अहिले गर्मी बढेर खाद्य शस्य पेस्टले नष्ट गर्यो, तिनीहरूले बाहिरबाट इम्पोर्ट गर्नुपर्ने हुन्छ, खाद्य शस्य बाहिरबाट इम्पोर्ट गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि त्यो कन्ट्रीको इकोनोमिक इम्प्याक्ट त्यसले गर्ने गर्दछ, नेगेटिभ ब्यालेन्स अफ ट्रेड हुन्छ। धेरै खाद्य शस्य नै इम्पोर्ट गर्नु पर्यो भने, किनभने खाने त पहिलो हाम्रो one of the basic needs हो फुड भनेको त, त्यही भएर कन्ट्रीको त्यो कन्ट्रीको पर्टिकुलर कन्ट्रीको गभर्मेन्टले पनि बाहिरबाट खाद्य शस्य नै धेरै इम्पोर्ट गर्नु पर्यो त्यो देशको नागरिकको लागि भनेदेखि उनीहरूले डेफिनेटली त्यसमा एउटा ठुलो इकोनोमिक इम्प्याक्ट पर्ने गर्दछ। अनि जब ग्लोबल वार्मिङ भएर जब यस्तो खालको नेचुरल क्यालामिटीहरू धेरै हुन्छ या त फुड एग्रिकल्चरल प्रब्लम्सहरू हुने गर्दछ, त्यति बेर के हुन्छ भने मानिसहरू बाध्य भएर त्यहाँबाट डिस्प्लेस्ड हुन्छन् या त अन्यत्र कुनै अर्को कन्ट्रीमा माइग्रेट गर्ने गर्दछ। डिस्प्लेसमेन्ट यो कारणले मात्रै हुँदैन, जहाँनिर सी लेभल राइज गरेर लो लाइङ एरियाहरूमा जब एक्सक्युज मी, लो लाइङ एरियाहरू जब सबमर्ज हुन्छन् त्यति बेर त्यहाँको मान्छेहरू एकदमै they are compelled to move to another places र उनीहरू त्यहाँ चाहिँ अरू अन्यत्र तिनीहरू बसाइँ सर्नुपर्ने तिनीहरूलाई बाध्यता आइपर्दछ। र यसरी हामीले मानिसहरू डिस्प्लेस भएको पनि देखेका छौँ। अनि अरू एउटा त तिमीहरूलाई थाहा नै छ टाइटानिकको कुरा, किनभने जब यसरी ग्लेसियल रिट्रिट हुने गर्दछ आर्टिक रिजन र एन्टार्क्टिक रिजनमा त एकदमै धेरै ग्लेसियर्सहरू छन् त्यहाँनिर। त्यो एरियामा अब कन्टिनेन्टल आइस सिट्स छ, यहाँ यो एरिया पनि अब फ्रोजन छ, नर्थ पोल पानीमा भए तापनि त्यो एरिया फ्रोजन छ। र जब त्यहाँबाट आइसको ठुलो ठुलो एउटा टुक्रा, चप्परी भनौँ, त्यसरी जब डिट्याच भएर आउँछ, त्यसलाई त्यो आएर त्यो पानीमा तैरिन थाल्छ, समुद्रको पानीमा, त्यसलाई हामी ग्लेसियर भन्छौँ। र ग्लेसियरको चाहिँ कस्तो हुन्छ भने ठुलो पोर्सन चाहिँ तलपट्टि हुन्छ, माथि देखिएको त एकदमै कम्ती हो, तलपट्टि झन्डै 4 भाग 5 भागको 1 भाग जस्तो माथि छ भने 5 भागको 4 भाग जस्तो नै लगभग तल रहेको हुन्छ। र कहिलेकाहीँ यसरी नभएर यो चिज जब यस्तो यतापट्टि यसरी विस्तृत भएको हुन्छ, त्यति बेला पानी मुनि रहेको चिजको बारेमा थाहा नभएर नै पानी मुनिको आइसबर्गमा ठोकिएर टाइटानिकको त्यत्रो एक्सिडेन्ट भएको कुरा हामी सबैलाई थाहा नै छ। र यस प्रकारका विभिन्न प्रकारका नेचुरल क्यालामिटीहरू, ह्युमन डिस्प्लेसमेन्ट, माइग्रेसन, इकोनोमिक इम्प्याक्टहरू यस्तो हुने गर्दछ ग्लोबल वार्मिङले गरेर। अब आयो एयर क्वालिटी स्ट्यान्डर्ड। अघि हामीले एयर पल्युसन पढ्यौँ, अब एयर क्वालिटी स्ट्यान्डर्ड एउटा अचेलको दिनमा हामीले जान्नुपर्ने एउटा कुरा हो। एयर क्वालिटी इन्डेक्स भनेको चाहिँ के हो भने यो चाहिँ एयर पल्युसन लेभललाई यसले इन्डिकेट गर्दछ, एयर पल्युसन लेभललाई इन्डिकेट गर्दछ। यसलाई कसले प्रोभाइड गर्छ त भन्दाखेरि Central Pollution Control Board, CPCB भन्छ, योले मेनली एयर क्वालिटी इन्डेक्सहरू क्यालकुलेट गर्ने गर्दछ। र यो चाहिँ दिल्लीमा पहिलो पटक लन्च भएको थियो 2014मा, जब दिल्लीमा स्वच्छ भारत अभियान चलाउने गरियो त्यति बेला दिल्लीमा 17 सेप्टेम्बर 2014मा यसको पहिला सुरुवात गरिएको थियो। र एयर क्वालिटीलाई कतिपय क्याटेगोरीमा डिभाइड गरिएको छ। गुड भन्नाले 0 देखि 50 AQI भयो भने, सेटिस्फ्याक्टरी यो भ्यालु, मोडरेट यति थियो, पुअर 200 देखि 300 को बिचमा भयो भने त्यो air quality is very poor, अर्थात् त्यहाँनिर हामीलाई विभिन्न प्रकारको समस्याहरू हुन थाल्दछ। त्यहाँबाट भेरी पुअर अनि सिभियर। अब हामीले एयर क्वालिटी इन्डेक्स जबकि AQI पहिला दिल्लीको लागि नै लन्च गरिएको थियो, अनि यो हामीले अहिले पनि न्युजमा सबै ठाउँको लागि देख्दाखेरि सधैँ नै दिल्लीको धेरै नै भइराखेकै देखिआएका छौँ विन्टर मन्थ्समा। र दिल्लीमा 31 डिसेम्बर 2025मा 575 थियो, हेर सिभियर एयर क्वालिटी डिटोरिएसन थियो त्यति बेर। अनि अहिलेसम्मको हाइएस्ट दिल्लीमा भेटिएको छ यो चाहिँ 18 नोभेम्बर 2024मा चाहिँ दिल्लीमा 1081 भएको थियो भनेर एउटा स्टडी, एउटा अध्ययनमा पाइएको छ। र यस प्रकारले हामीले एयर क्वालिटी स्ट्यान्डर्ड हेरेर त्यो ठाउँको एटमोस्फियरको लागि, सरी, त्यो ठाउँको एयर पल्युसनको लागि हामीले के के गर्न सक्दछौँ त भन्ने हामीले अलिकति हाम्रो प्लानिङहरू पनि गर्न सक्दछौँ। अघि नै भनिहालेँ, बाहिर निक्लिँदाखेरि मास्क, प्रोटेक्टिभ ग्लास, फेसलाई निकै कभर गरेर स्किनहरूमा फुल स्लिभ्स लुगाहरू लगाएर त्यसरी त निक्लिन्छ नै। घरमा बस्दाखेरि पनि एयर प्युरिफायरहरू युज गरेर घरको भित्रको, आफ्नो फ्ल्याटभित्रको, घरभित्रको एयरलाई पनि एयर प्युरिफायरहरू युज गरेर दिल्लीको, विशेष गरी दिल्लीमा या त ठुलो ठुलो मेट्रो सिटिजहरूमा बस्ने मानिसहरूले त्यसरी उनीहरूले व्यवहार गर्ने गर्दछ। र मानिसहरूले एयर क्वालिटी स्ट्यान्डर्ड हेरेर आफ्नो धेरै कुराहरू प्लानिङ गर्ने गर्दछ। र त्यसै कारण यो एउटा इम्पोर्टेन्ट एन्भाइरोमेन्टल इन्डिकेटर अहिलेको दिनमा हुन गएको छ। त्यसो भने हामीले अहिलेसम्म पल्युसनको बारेमा पढ्यौँ, पल्युसनको कारणको बारेमा पढ्यौँ, त्यसको कन्सिक्वेन्सेस, त्यसको इम्प्याक्टको बारेमा पढ्यौँ, कसरी त्यसलाई कन्ट्रोल गर्न सकिन्छ त्यसको बारेमा पढ्यौँ। र पल्युसन भनेको चाहिँ दुईटै चिजलाई इम्प्याक्ट गर्छ। एउटा हो एन्भाइरोमेन्टल, त्यसको इम्प्याक्ट हुन्छ, एन्भाइरोमेन्टमाथि इम्प्याक्ट हुन्छ, अनि अर्को हेल्थ इस्युज, चाहे ह्युमन हेल्थ चाहे अरू वाइल्ड एनिमल्सहरूको, वाइल्ड लाइफको हेल्थ इस्युजमाथि गर्दछ। हामीलाई थाहा छ पल्युसन, विशेष गरी एयर पल्युसन हो भनेदेखि त it knows no border. Air हामीले भन्न थोरै सक्छौँ यो इन्डियाको एयर हो, यो भुटानको एयर हो, यो नेपालको एयर हो, यो बङ्गलादेशको एयर हो, यो पाकिस्तानको, हामीले त्यसरी भन्न सक्दैनौँ।
एयर भनेको एयर, वाटर यिनीहरू फ्रिली मुभ गर्ने, मिक्सअप हुने एलिमेन्टहरू हुन्। त्यही भएर चाहिँ यसले चाहिँ के हुन्छ भने यसको कुनै बोर्डर या त बाउन्डरी छैन। त्यही भएर यसले सर्वत्र नै इकोनोमिक बर्डनहरू दिने गर्दछ। प्रब्लम भयो भने धेरै कन्ट्रीलाई नै एकैचोटि पर्दछ। साथै यसले गरेर हेल्थ केयर कस्टहरू पनि हामीहरूको धेरै बढ्ने गर्दछ। त्यहाँबाट हामीले अगर types of air pollution, types of pollution या त एयर पल्युसनको पनि कारणहरू हामीले जान्न सक्यौँ भने तिनीहरूलाई हामीले डेफिनेटली कन्ट्रोल गर्न पनि निकै सजिलो पर्दछ। त्यही भएर इफेक्टिभ कन्ट्रोल मेजर्सहरू त हामीले अपनाउनु पर्दछ नै, साथै पब्लिक अवेरनेस र सस्टेनेबल प्र्याक्टिसेसहरू हामीले गर्न थाल्यौँ भने वा त गरिआयौँ भने मात्रै, सबैले गर्यौँ, हामीले अवेर भएर हामीले सस्टेनेबल प्र्याक्टिसेसहरू हामीले अपनायौँ भने मात्रै हामीहरूको फ्युचर चाहिँ हेल्दी हुन्छ, हामीहरूको फ्युचर जेनेरेसनको पनि निकै अवस्था राम्रै हुन्छ। नत्र भने एउटा टाइम यस्तो हुन सक्छ, पल्युसन बढ्दै गयो भने हाम्रो यो पृथ्वी नै, हाम्रो धरा नै हामीले हाम्रो लागि बस्ने लायक नहुन पनि सक्छ भनेर अहिले सर्वत्र मानिसहरू डराएका छन्। त्यही भएर नै पल्युसन हामीले व्यापक रूपमा यसरी डिटेल्समा हामीले स्टडी गर्नुपर्छ। अब क्वेसन्सहरू हामीले कुरा गर्न जानु हो भने हरेक प्रकारको जुन पोइन्ट्सहरू यहाँ डिस्कस गरियो त्यसैलाई त्यही पोइन्ट वाइज हामीले क्वेसन आन्सर्स तयार गर्दै गयौँ भने हामीलाई परीक्षामा पनि राम्रो मार्क्स स्कोर गर्नलाई हेल्प गर्न सक्दछ। धन्यवाद।